म्याड हनी भन्नुको कारण चाहिँ के हो भन्दाखेरि साइकेडेलिक, यसमा ग्रानोटक्सिन भन्ने एउटा न्युरोटक्सिन केमिकल हुन्छ जुन चाहिँ रोडोडेन्ड्रन क्याचमेन्ट फरेस्टहरूमा पाउँछ कि।
साइकेडेलिक भएर। अँ उम्,
कस्तो खतरा पर्सेप्सन दिनुभयो कि। म एउटा त्यो हल्ट प्राइजको ट्युसडे टक्समा बोलिरहेको थिएँ थ्रु जुम, अनि आफ्टर सेसन चाहिँ त्यो कमेन्ट्सहरू दिने थियो कि, अनि एकजना चाहिँ पाइनएप्पल लुक सेक्सी भनेर भन्नुभएको थियो कि, अनि मलाई के भने होला जस्तो लाग्थ्यो।
उम्, अँ,
अनि पछि चाहिँ त्यो मोडरेटर भाइले चाहिँ "Oh, he's commenting about his hair" कि होइन।
ए ओके।
अब मान्छेले चाहिँ कस्तो भन्दाखेरि अब हुन्छ नि, people have recognize me through this hair के। अब कहिले काहीँ अब अहिले त मास्क लगाएको छ होइन, अनि कोही अस्ति एकजना साथीले भाटभटेनीमा सञ्जय कपाल होइन, because अब यो ब्रान्ड भइसक्यो।
एक्ज्याक्टली।
अनि अर्को कुरा चाहिँ you have to gain trust है। फेरि जस्तो अहिले हामीले ट्राभल ट्राभल भनिरहेको छौँ नि, so this might create some conflict के, because हुन्छ नि, मलाई चाहिँ के हो भन्दाखेरि मैले यति धेरै ट्रस्ट गेन गरिसकेको रहेछु कि प्यारेन्ट्ससँग, मैले मम्मीलाई "मम्मी, म मनाङ छु" भन्यो भने मम्मीले के भन्नुहुन्छ त?
फेरि अँ अँ
"खाना खाजा खाइस्" भन्नुहुन्छ कि।
ए ओके।
काठमाडौँ भएको मान्छे मनाङ छु भने "ए, खाजा खाइस्" हुन्छ नि, कहाँ गइस्, नो हुन्छ।
ए ओके, कहिले आउने हो, के गर्ने हो, कहाँ छस्, कसो, खाजा खाइस्।
अब मम्मी बिजी छु भन्यो भने ओके, त्यो मम्मीले त्यो दिनभरि अब यसले कल गर्छ भन्ने थाहा छ, लाइक सेकेन्ड टाइम गर्नुहुन्न कि।
अँ
एज लङ एज कहिले काहीँ स्विच अफ भयो होला, फेरि 10चोटि गर्नुहुन्छ, फेसबुकमा मेसेज पठाए जस्तै मोबाइलमा मेसेज हान्नुहुन्छ 10-12वटा होइन।
अँ
अनि "मम्मी, यो पैसा काट्छ नि त" भने "ए हो र" भन्नुहुन्छ, तर फेरि पनि गर्नुहुन्छ होइन।
अँ गर्नुहुन्छ।
तर कस्तो भन्दाखेरि विथ टाइम मैले चाहिँ के भन्दाखेरि मेरो ड्याडी बाहिर, अनि मैले चाहिँ बाहिर अस्ट्रेलिया 15 वर्ष बस्नुभयो कि, मैले ड्याडीलाई देखेको एज अ ड्याडी हुन्छ नि, रिमेम्बर गरेको अब 5 वर्ष जति भयो कि।
अँ, बाहिर आएछ। ए अँ। Hey guys, welcome back to yet another podcast. डुवर्सको season 5मा हामी आइसकेको छौँ फेरि खतरा खतरा कन्टेन्ट, खतरा खतरा मान्छे लिएर। अनि आज म एकदम एक्साइटेड छु। म किन पनि एक्साइटेड छु भन्दाखेरि चाहिँ लकडाउन पछि, यो कोरोना पछि finally back on the space again, यो माइक होइन, अनि के भन्ने, एकदम एक्साइटेड छु। अनि यो एक्साइटमेन्ट चाहिँ म थ्रु आउट the कन्भर्सेसनमा मेन्टेन गर्न कोसिस गर्छु। अनि I'm also excited for the guest. गेस्टलाई introduce गर्नुभन्दा अगाडि पहिला let's introduce our sponsors. ACCA, it's a global group of professional accountants. यो एउटा ग्लोबल के भन्छ सर्टिफिकेसन हो। तपाईँ +2 पछि, ब्याचलर पछि, मास्टर पछि यदि तपाईँलाई फाइनेन्सियल सम्बन्धी कुनै एउटा दामी खतरा इन्टरनेसनली एक्सेप्टेड डिग्री सोच्नुभएको छ भने ACCA is definitely one you should think for. अनि अर्को हाम्रो नयाँ स्पोन्सर हुनुहुन्छ बिस्केट। बिस्केट चाहिँ नेपाली कम्पनीले बनाएको एकदम पावरफुल, सिम्पल र एकदम इफेक्टिभ एचआर सोल्युसन हो। सो तपाईँ एकदम एज अ स्टार्टअप एउटा कुनै यस्तो सफ्टवेयरको खोजीमा हुनुहुन्छ जसले तपाईँको एचआरको ह्यासल कम गरिदिन्छ भने you should definitely look Bizcuit. Will link उहाँहरूको सोसियल मिडिया, उहाँको website on our description below. त्यति भन्दै let's dive into our podcast. सबभन्दा पहिला मलाई इन्ट्रोड्युस गर्न चाहन्छु मेरो एकदमै भर्खरै भएको भेरी गुड मित्र सञ्जय काफ्ले। मैले सञ्जयलाई के सोधेको थिएँ भन्दाखेरि how do I introduce you भनेर, अनि उसले चाहिँ इनिसिएटर भन्थ्यो। So initiator of the best Mad Honey. Sanjay, स्वागत छ
धन्यवाद, thank you brother, good to be here
है फाइनली।
finally.
Okay, so सुरु गरिदिउँ न त है। सो सबभन्दा मलाई चाहिँ tell us something about the best Mad Honey.
Definitely.
How did you got started? यो के हो, के गर्न खोजिरहेको छौ होइन, अनि यसको वरिपरिको कुराहरू।
ओके, सो फर्स्टमा चाहिँ म लमजुङमा पढेको अन्डर ग्राड, अनि हामी चाहिँ अलिकति त्यहाँको लोकल कम्युनिटीसँग एभ्री विकेन्ड साइक्लिङहरू जाने होइन, हाइकिङहरू जाने त्यस्तो गर्थ्यौँ कि। अनि एक दिन चाहिँ त्यहीँको नजिकैको साथीले चाहिँ मेरो साथीको गाउँमा चाहिँ यो मह काट्दैछ, जाने हो भनेर भन्नुभयो कि। अनि मैले चाहिँ अब हनी हन्टिङमा म पहिला स्टोरी लेख्थेँ, मेरो ब्लग थियो, अनि त्यसपछि फेसबुक पेज, मेरो लागि चाहिँ ब्लग, ओके।
फेसबुक पेज।
अनि त्यसपछि हामी ल जाने, because मलाई नयाँ कन्टेन्ट आउनेवाला थियो, stories of hunters, honey hunting हामीले पहिल्यैदेखि अब नेसनल जोग्राफीमा हेरिरहेको होइन, सुनिरहेको होइन, नेपाल्स हनी हन्टर्स भनेर त्यो एरिक बेलको मैले त्यो म्यागजिन हेरेको थिएँ कि, अनि मलाई एकदम फेसिनेट भएको थिएँ। ओके, गयौँ हामी। अनि त्यसपछि नेक्स्ट डे हनी हन्टिङ थियो होइन। त्यो दिन चाहिँ हन्टर्सहरूले त्यो ब्रिजहरू बनाउने खोला, किनकि अब नयाँ ठाउँमा गएर चाहिँ त्यो बाटोहरू बनाउँदै गएर त्यहाँ हनी काट्ने रहेछ, मलाई थाहा थिएन। अनि सो अघिल्लो दिनदेखि नै उहाँहरू 2-3 दिन अगाडिदेखि नै प्रिपरेसन गर्नुभएको रहेछ। हामी चाहिँ जस्ट वान डे अगो पुग्यौँ। अनि त्यसपछि त्यो दिन चाहिँ जस्ट हेरियो, अनि नेक्स्ट डे हनी हन्टिङ भयो। अनि मैले चाहिँ जस्ट क्लिफमा बसेर फोटोहरू टन्न लिएर आएँ कि, अनि स्टोरी पनि लिएर आएँ।
अनि त्यसपछि हनी पनि लिएर आएँ, अनि लोकलसँगै किनेर just to gifted to people होइन, सोभिनियर टाइपको।
त्यही लोकलसँगै किनेर एउटा सुभिनियर टाइपको।
अनि म अब because अब मैले त्यो सोसियल मिडियामा पोस्ट गर्नेवाला छु, अनि मान्छेहरूले हनी माग्नेवाला छ भनेर I was अवेर होइन। अनि हनी पनि लिएर आएँ अनि पोस्ट गरेँ, यति धेरै अर्डर आयो कि।
ओके।
अनि त्यति बेला म धेरै अब ट्राभल गर्ने, मान्छेहरू भेट्ने होइन, इन्टरेक्सन गर्ने त्यो पार्ट मलाई एकदम एक्टिभली इन्भल्भ थिएँ। मलाई स्टिल मनपर्छ, अहिले अलिकति डिरेक्सन चेन्ज भएको छ।
अहिले हामी गरिरहेछौँ।
अनि त्यति बेला चाहिँ हुन्छ नि त्यही गर्थेँ क्या म। अनि अहिले थ्रु वर्क भइरहेछ। सो त्यति अनि हनी लिएर आएँ, I posted it, कति धेरै डिमान्ड रहेछ। त्यति बेला चाहिँ म प्लास्टिकको बट्टामा अनि मेरो फार्म थियो, अनि दुई दैले म्याड हनी भनेर, because आफ्नो त्यो ब्रान्डलाई राख्छु भनेर दुई दैले म्याड हनी भनेर त्यो प्रिन्टरले प्रिन्ट गरेको हुन्छ नर्मल ब्ल्याक एन्ड व्हाइट, अनि आफ्नो फोन नम्बर तल अनि टेपले टालेर अनि अर्डर गरेको ठाउँमा हनी पुऱ्याएँ। अनि अर्डरहरू त केप्ट इन्क्रिजिङ। अनि उतापट्टि चाहिँ कस्तो थियो भन्दाखेरि जहाँ हनी काट्थ्यो त्यो ठाउँमा चाहिँ त्यो फार्मर्सहरूले त्यो मार्केट सेक्योर चाहिँ थिएन क्या।
What do you mean by market secure थिएन?
भनेको उहाँहरूले अब उहाँहरूको सप्लायर हुन्छ नि त्यहाँ, अब अलिकति त्यो बार्टेर हुने हुन्छ नि, you exchange something with goods होइन।
ए ओके,
अनि okay I can channel this, अब यो त यस्तो रेयर प्रडक्ट होइन, नेपालीलाई नै यति एक्सेसिबल छैन, अनि why not start this भन्ने भयो कि।
मैले तिमीलाई टोकिहालेँ। जहाँ जुन ठाउँमा हन्टिङ भएको थियो त्यो लमजुङको तिमी एक्ज्याक्टली कहाँ हो?
यो चाहिँ
होइन, तिमी तिमी तिमी
म पढ्ने चाहिँ सुन्दर बजारमा थियो।
जहाँबाट तिमीलाई साथीले लिएर गयो, सुन्दर बजारबाट लिएर गयो, कति टाढो लिएर गयो?
हामी साथीको ग्यारेजबाट एउटा बाइक लिएर गएको थियौँ होइन, त्यो पुरानो आरएक्स बाइक। अनि बिचमै बाटोमै बाइक छोडेर गयौँ हामी, न उकालो नतानेर।
किन नधानेर?
हामी चाहिँ हिँडेर एक दिनको बाटो हो, बाइकमा 4-5 घन्टाको बाटो।
भनेपछि त्यति टाढा होइन।
त्यति टाढा होइन ब्रो अहिले त, because of accessibility त्यति टाढा 5 घन्टा मेन रोडबाट। अब जस्तो म यहाँ काठमाडौँबाट म त्यो सुन्दर बजार पुग्न 5 घन्टा लाग्छ भने त्यहाँबाट नेक्स्ट 5 आवर्स।
कति पुरानो कुरा हो यो? Back in
3 वर्ष,
2017 है?
3 वर्ष हो।
Okay, carry on, carry on, carry. मैले तिमीलाई
ओके, अनि म बिचमा स्टप हुन्छ।
ठिक छ।
अनि त्यसपछि हनी लिएर आएँ, अनि I posted it, अब मार्केट थाहा भयो। अनि अलिअलि जस्तो एउटा हुन्छ नि त्यो पर्सनल रिलेसन्सले अब मान्छेहरूलाई म बेचिरहेको थिएँ। अनि त्यसपछि मैले त्यो फर्स्ट इयर त्यत्तिकै सकियो, फेरि पनि हनी अर्डर गरेँ, तर त्यति राम्रो हनी आएन क्या, मलाई क्वालिटीमा म कन्फिडेन्ट भइनँ Comparatively, because पहिला चाहिँ म आफ्नो आँखाले देखेर लिएर आएको थिएँ, पछि अर्डर गरेको।
ए, last time comparatively.
अनि त्यो आउँदाखेरि चाहिँ as a humans we want more होला के होला होइन अब।
True, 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 true. अँ अँ
अनि त्यसपछि चाहिँ I was not confident to sell that product. अनि मलाई कस्तो छिटै एउटा लर्निङ पनि भयो कि अब if you want to work on this product you have to be with this product from cliff to client's home भन्ने चाहिँ।
ए okay.
अनि because to maintain its purity and assure its quality होइन। अनि म लिएर आएँ अनि स्टार्ट गरेँ। अनि नेक्स्ट इयर चाहिँ ओके अब यो वर्ष चाहिँ हामी प्रपर एक्सपिडिसन जान्छौँ, हनी लिएर आउँछौँ, यसको ब्रान्डिङ गर्छौँ र अनि बेच्छौँ भने त्यो माइन्डसेटमा म अगाडि बढिरहेको थिएँ।
अँ
अनि त्यसपछि नेक्स्ट इयर त्यही गऱ्यौँ हामीले, हनी हन्टिङ को लागि हुन्छ we funded entire expedition on.
You had the money? त्यो 2 वर्ष गरेको त्यो पैसाले नै फन्ड गरेको कि के थियो?
यस्तो थियो मसँग, जस म ब्याचलर्स पढ्दा म कामहरू गर्थेँ होइन, अर्गनाइजेसन्सहरू इन्भल्भ भएर आफै पनि म गभर्मेन्टसँग पनि काम गरेँ मैले होइन। अनि म ब्लगिङ पनि गर्थेँ। सो मैले आफूलाई चाहिँ म त्यो फेसबुक पेज ब्लगिङ अनि मैले जस्तो बिजनेस कन्टेन्ट्सहरू लेखिदिन्थेँ कि, सो प्रोफेसनल्सहरूको लागि सेभिङ थियो, त्यहाँबाट स्टार्ट गरेँ।
ए ओके, सो तिम्रो सेभिङ थियो?
अनि त्यसपछि अब मेरो दुईजना अरू साथीहरू जुन स्थानीय साथीहरू छ, ओके उनीहरूले पनि सर्टेन पैसा चाहिँ हाले कि फर्स्टमा, Because यसलाई अगाडि लिएर जाने भनेर।
ए ओके। अँ
अनि त्यसपछि हामीसँग गुड एमाउन्ट भयो। अनि म चाहिँ के कुरामा लक्की छु भन्दाखेरि जति बेला हामीले हनी लिएर आयौँ अनि we got good client, अनि हामीले इमिडिएटली हाम्रो मटेरियल चाहिँ क्यासमा टर्न भयो कि, अनि I had good sum to invest again.
अँ अँ A
अनि त्यसरी चाहिँ एक स्टेप माथि गयौँ।
ए ओके। अँ
अनि त्यसपछि we started branding with proper books, bookmark होइन, ब्याग्सहरू, अनि नाइस बोटल, not पहिला त त्यो प्लास्टिकको 20 रुपियाँवाला बोटल थियो।
अँ
सो त्यसरी चाहिँ we started branding and branding the product.
अँ
अनि एउटा स्टोरी, because mad honey भनेको हुन्छ नि नर्मल्ली we know, हामीलाई थाहा छ नि त, अब चामल थाहा छ हामीलाई, कोदो थाहा छ, तर म्याड हनी चाहिँ so there are so many things that you should know क्या, because धेरैलाई थाहा छैन क्या यो। I'm sure तिमीलाई कति अवेर छौ होइन।
मलाई रिसेन्टली तिमीलाई भेटिसकेपछि कतिपय कुराहरू चाहिँ ए ओके ए ओके भन्ने फिल चाहिँ भएको छ क्या।
हो, सो यो के नयाँ प्रोडक्ट हो, यसलाई चाहिँ you cannot just give this product because यो दियो भने त एउटा मटेरियल दियो जस्तै भयो होइन। Of course it will benefit you, but when you have this entire story with you, it makes more sense जस्तो लाग्यो।
Or is it also because it is psychedelic? यत्तिकै दिनुभन्दा त अब त्यो
यस्तो हो, यसले चाहिँ overdose will have some other impacts on you होइन।
तिम्रो आफ्नै स्टोरी छ न ढलेर तिमी
छ म शिवपुरीमा त्यो बिहान कस्तो भएको थियो भन्दाखेरि सबले अब म्याड हनी भन्ने नामै because it's hallucinogenic होइन, अनि यसले गर्दाखेरि चाहिँ अब लाग्छ भन्ने। अनि मैले चाहिँ त्यो आफूलाई एक्सपेरिमेन्ट भएको थिएन कि because when you're in cliff तिमी चाहिँ अब खस्यो, मैले I've seen that experience होइन, खस्यो भने it's like boom, त्यो हुन्छ end of the story.
End of the story.
तिमीले भिरलाई पनि छुँदैन कि, just go to the river क्या, 400 मिटर 300 मिटर लामो क्लिफहरू।
अनि त्यस्तो ठाउँमा मान्छेहरूले युज गर्ने इक्विपमेन्ट कस्तो हुन्छ? प्रपर हुन्छ?
नो ब्रो, लुङ्गी लगाएर भेस्ट लगाएर चढ्नुहुन्छ होइन। अनि रोप चाहिँ त्यो ब्रेडेड ब्याम्बु, जुन ब्याम्बुको चोयाको हुन्छ होइन, ह्यान्डमेड, अल ह्यान्डमेड, अनि it's team work होइन।
अनि त्यो रोपहरू ह्यान्डमेड?
अनि they are एकदम कन्फिडेन्ट कि because they know the bees, they have like good rapport with the bees होइन। अनि हामी चाहिँ एज आउटसाइडर जाँदा चाहिँ हामीलाई चाहिँ एकदम डर लाग्छ, we panic होइन, त्यो हामीलाई त ऊ छैन नि त। अनि मेरो फर्स्ट इयरको एक्सपिरियन्स के थियो भन्दाखेरि त्यो हनी हन्टिङको लागि त्यो ल्याडरमा चढ्ने बुवा चाहिँ he had bees all over his body के। अनि झर्दाखेरि चाहिँ मलाई चाहिँ क्युरियस भयो कि त्यस्तो जिउभरि लुङ्गी लगाउनु भएको छ, it's open from down होइन होइन,
झन् सिरियस।
झन् सिरियस होइन। अनि कतिवटाले टोक्यो त भनेर चाहिँ मैले सोद्धा 3वटाले भन्नुभयो कि।
ओके,
म तल क्लिफमा बसेर फोटो खिचिरहेको, I counted till 32, त्यसपछि मैले काउन्ट पनि गर्नु छोडेँ।
तिमीलाई टोकेको चाहिँ?
मलाई टोकेको, and they are giant bees, they are the like largest bee breed in the world. त्यो अरिङ्गा हुन्छ नि त्यत्रै हुन्छ क्या त्यो बी, यस्तो 32वटा चाहिँ गनेको हो ब्रो है।
अनि दुखेन ब्रो? आठवटा टोक्दा कस्तो वार वरिपरि हुन्छ, आइदिन्छ।
त्यो they smoke out होइन, अब त्यो त्यसलाई डोसाइल बनाउने प्रिन्सिपल हो त्यो होइन, धुवाँ भएपछि त्यो तिनीहरू एकदम एग्रेसिभ हुँदैन भनेर होइन। अनि उनीहरूले अब नजिक अब मान्छेहरूलाई टोकिदिइहाल्छ होइन, अब त्यो तर त्यही हो, ऱ्यापर्ट छैन हामीसँग होइन, अब we don't know be त्यो कनेक्सन नभएर।
exactly.
अनि मलाई चाहिँ मजाले टोक्यो। अनि तल चाहिँ कस्तो भन्दाखेरि अब हिमालबाट नजिकै छ क्या त्यो ठाउँ, अनि चिसो पानी होइन, अनि तल गएर म पुरा त्यो पानीमा मुख आइस थेरापी जस्तो।
चौबलिरहेको थियो।
अनि next day I was good, मलाई अलिअलि त दुखिरहेको थियो जाँदा, स्टिङ भएको छ, तर I was good.
ए तिमीले मलाई के याद दिलायो भन्दाखेरि तराईमा हामी के अरे बच्चामा चाहिँ घर हुँदाखेरि घरको त्यो कुनामा चाहिँ ऊ हुन्थ्यो कि, त्यसलाई के भन्थ्यो, अरिङ्गाल, अरिङ्गाल होइन, मौरी पनि होइन, त्यो झिमरी पनि होइन, कस्तो एउटा माकुरा, माकुरा होइन, बारुला होइन।
अरिङ्गाल झिमरी ओके बारुला
अनि हामी के गर्थ्यौँ भन्दाखेरि निस्क्यो घप्प हान्यो नि भाग्यो कि
हामीले पनि गऱ्यो त्यो।
है।
अनि खाने त्यो खाएको थिएँ तिमीले लार्भा खायो।
खाएँ खाएँ खाएँ, तर चाहिँ धेरै चाहिँ खाएन, डर हुन्छ नि त्यो जस थियो स्टोरी। तर
हामी चाहिँ बारुला हन्टिङै हुन्थ्यो हाम्रो, सब बर्खाको बेलामा हुन्छ त्यो होइन, अब आमाहरूले पनि अनि
त्यो बच्चाहरूलाई फ्राई, अन्डालाई फ्राई गर्ने होइन। हो,
बारुला काटेर त्यो हुन्छ, अब घाँस काट्दा काट्दै लिएर आएर अनि हाम्रो त्यो ट्रिट हुन्थ्यो क्या हामीलाई।
ए ओके। सो त्यस्तो भयो। त्यसबाट मतलब हाम्रो स्टोरी यस्तो जोड्दाखेरि चाहिँ सो तिम्रो त्यो के भन्छ 2 वर्षमा तिमीले बुझिसकेको थियो बिजनेस होइन, हल्का फुल्का ब्रान्डिङ गर्न थालिसक्यो, अब सिरियसली लाग्नुपर्छ भन्ने थियो। You had already seen cash flowing in होइन। अब तिमी कुन स्टेटमा थियो? अब चाहिँ दौडिनै पर्छ ल, अब चाहिँ बुम हो होइन?
अहिले
त्यो I think 2 वर्ष तिमीले भनिहाल्यो, त्यसपछि तिमीले ब्रान्डिङ गर्यो, पेपरहरू गर्यो, स्टोरीहरू गर्यो होइन। सो अहिले आएर 2020मा चाहिँ के छ स्थिति, के छ अपडेट, कुन कुन फेजमा छौ तिमी?
अहिले चाहिँ I've seen enormous potential in this business होइन। मैले because यो चाहिँ it's a global demand product. यसलाई नेपालमा मेरो बिजनेस हुन्छ नि 70-80% रेभेन्यू चाहिँ म बाहिरकै बिजनेस, बाहिर आउटसाइड the कन्ट्रीकै क्लाइन्ट्सहरूसँग छ मेरो होइन। अनि So यसको चाहिँ हुन्छ नि I choose a product that's very unique to Nepal अनि it has enormous potential throughout the world होइन।
Okay, nice.
अनि यसलाई चाहिँ म स्केलेबिलिटीको हिसाबले राम्रो स्केल गर्न सकिन्छ भनेर बुझिरहेको छु होइन। And I'm investing time, resource, you know this.
I know. अनि अर्को कुरा चाहिँ मलाई इन्ट्रेस्टिङ के लाग्यो भन्दाखेरि चाहिँ जस्तै फर इक्जाम्पल जुन एउटा प्रोडक्टले चाहिँ कम्युनिटीलाई चेन्ज गर्न सक्छ नि होइन, त्यो पनि खतरा स्टोरी हो नि त होइन होइन।
दामी हो ब्रो।
त्यो कन्टेक्समा चाहिँ how do you see it? तिमीले कसरी देखिरहेको छौ अनि तिमीले अब भविष्यमा उच्च लिने स्टेप्सहरू चाहिँ के छ कम्युनिटीलाई रिलेट छोएर? किन भन्दाखेरि I know तिमीमा चाहिँ त्यो के छ भन्दाखेरि चाहिँ I have to give back something to the society, केही मैले गर्नुपर्छ हुन्छ नि होइन। अनि तिमीसँग कुरा हुँदाखेरि चाहिँ कसरी सोचिरहेको छ त तिमीले?
हो यस्तो छ, with Mad Honey we are already doing something. जस्तो Something is, अब हामीले चाहिँ खास एउटा प्रोजेक्ट ग्रान्ट पाएको छौँ कि With WWF and USAID।
So what is something? Nice.
त्यो चाहिँ to support hunters for homestays and for livelihood projects भनेको। जस्तो हनी हन्टिङ यो इटसेल्फ एउटा हाम्रो लागि एउटा त्यो लिभिङ म्युजियम हो क्या त्यो, because होइन, people come and see and pay for it होइन, and this is very unique to world होइन।
Nice. True.
सो हामी चाहिँ के गर्न चाहन्छौँ भन्दाखेरि, अब मैले अब त्यो ठाउँमा मैले बिजनेस स्टार्ट गरेँ होइन, अनि अब what about starting homestays and taking foreigners to see honey hunting, अब एग्रो टुरिज्म, एडभेन्चर टुरिज्म होइन, because अब अलिकति अझै हाई चार्ज गरेर we can have proper rock climbers, अनि त्यो एक्सपिरियन्स पनि गराउन सक्यौँ नि त हामीले होइन, with Respecting culture उहाँहरूको त्यो उसलाई रेस्पेक्ट गरी गरी हामीले त्यो कामलाई पनि अगाडि लान सक्यौँ होइन।
Agri tourism भयो। एक्ज्याक्ट, पुरा proper equipment.
सो यो पार्टमा चाहिँ we are working on it अहिले होइन। अब जसले गर्दा अब पहिला मह मात्र बेच्नुहुन्थ्यो भने अब they can sell the story होइन, अब हेरेर पनि people would be willing to pay for it, they are already paying for it.
स्टोरी बेच्ने। Exactly.
So एउटा चाहिँ हामीले त्यो लाइनमा काम गरिरहेको छौँ र दोस्रो चाहिँ अलिकति भ्यालु एडिसन गर्ने त्यहाँको लोकल प्रडक्टहरूलाई, जस्तो कि त्यहाँ कार्डमम हुन्छ भने why not packaging cardamom there and selling it for the foreigners or
Okay, now it's a separate product, it's not a
होइन, म्याड हनी होइन, we are supporting them. अब we know because म एग्रिकल्चर पढिरहेको छु, my team is there होइन, जसले एग्रिकल्चरमा काम गरिरहेको छ। हामी चाहिँ खास यो ग्रान्ट चाहिँ युथ फर एग्री वेलफेयर भन्ने हाम्रो एउटा नन प्रफिट छ and I have amazing team. So त्यो टिम मिलेरै हामीले यो प्रोजेक्ट गरिरहेको खास होइन। अनि अब चाहिँ we want to help them to value add some of their local product के, जस्तो हुन्छ नि सिस्नो, कसलाई बाल्छ सिस्नो, जति पनि छ होइन, तर सिस्नोको पाउडर होइन, तितेपाती कसलाई बाल्छ होइन, तर कुनै वर्ल्डको कुनै ठाउँमा तितेपातीको टी खाँदो रहेछ।
कसलाई भएको छैन, कसैलाई नि।
So why not make it tea and export it there.
A
So यस्ता यस्ता अब त्यहाँको अब अरू अरू प्रडक्टहरूलाई पनि प्रपर लाइक अब अलिकति अलिकति थोरै टेक्नोलोजी जस्तो सोलर ड्रायरहरू दिएर उहाँहरूले राम्रोसँग प्रपर ड्राइङ गरेपछि त्यसको क्वालिटी मेन्टेन हुन्छ, त्यसलाई प्रपर एयर टाइट प्याकेजिङ गर्यो, which are एकदम मिनिमम इन्भेस्टमेन्ट के, जस्तो प्लास्टिक किन्नु, सिलिङ किन्नु, it's not a big investment होइन। सोलर ड्रायर पनि एउटा कम्युनिटीलाई ह्यान्डओभर गर्नु इट्स हुन्छ, त्यति ठुलो इन्भेस्टमेन्ट होइन। सो यस्ता यस्ता कुराहरूमा काम गरिरहेको छौँ विथ पर्टिकुलर अब हनीको लागि चाहिँ मैले कम्युनिटीलाई के दिइरहेको छु भन्ने, तर I want to do something more. त्यसको लागि चाहिँ जस्तो हामी काम गरिरहेछौँ अब इन लङ रन, जस्तो मैले अहिले म्याड हनी गरिरहेको छु, I want these hunters to sell this honey by themself. अनि यो चाहिँ इट्स कस्तो हुन्छ नि, दामी सुन्ने होइन, तर it's not रियालिटीमा यस्तो छैन क्या फेरि, because marketing unit is different नि त वर्ल्डमै होइन, producer unit is different, marketing unit is different.
ए अँ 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 एकदमै।
यो मैले हुन्छ नि, यो एकदम मलाई माइन्डमा आएको कुरा हो।
अँ ए तिमीले यसको फिगर आउट चाहिँ गरेको छैनौ, this is just something you want to do.
अनि इन होइन, I have figure out to some level. अब कस्तो हुन्छ, प्रोटोटाइपलाई चाहिँ अब कसरी हुन्छ नि, यु अब exemplified through your action, त्यो फेजमा चाहिँ हामी जाँदैछौँ होइन। अनि त्यो
सो त्यो भनेको the best mad honey चाहिँ अब केही वर्षपछि प्लेटफर्म हुने हो where you empower these honey hunters to sell themself.
Okay, I see that with this vision.
A okay, nice nice.
तर अब हामी हेर्छौँ, किनकि हुन्छ नि एउटा you have plan and there is something that's reality नि त, अनि it has to be अब Aligned होइन।
True, aligned. अँ अँ
सो त्यही भएर अब मेरो डिरेक्सन चाहिँ त्यतै जानेवाला छ, because मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि नेपालको कुना कुनामा धेरै प्रोडक्टहरू छ यस्ता, जस्तो यो एउटा मात्र हो।
यो एउटा मात्र हो।
अनि if we really want to enable the people who are producers, so प्रड्युसर्सलाई चाहिँ प्रड्युसर कम सेलर, सो त्यो बनाउनु पर्छ होइन। त्यो बनाउन it's very difficult जस्तो भने नि, मैले यस्तो भन्दाखेरि राम्रो सुन्यो तर त्यति सजिलो छैन। त्यही भएर we need big investment, we need big investment in terms of resource, time, technology, expertise, finance.
Technology. True true,
So यसको लागि चाहिँ we need team again होइन।
exactly.
अब सो त्यसमा हामी चाहिँ we are working on background होइन। अब यसमा we have some plans, अब with time we'll execute it and we'll see कतिसम्म अगाडि बढ्छ भनेर।
अनि तिमीले अघि मलाई भन्दाखेरि म क्या सरप्राइज के भयो भन्दाखेरि चाहिँ म्याड हनी चाहिँ जस्तै फर इक्जाम्पल राइस जस्तै एउटा प्रोडक्ट हो होइन, राइस भने जस्तै होइन म्याड हनी, अनि त्यो चाहिँ नेपालपछि टर्कीमा मात्र पाइन्छ, अरू नेपालमै हो?
यस्तो छ, यो चाहिँ खास एपिस लेबोरियोसा भन्ने एउटा ब्रिड हो होइन।
अँ
यसलाई लेट 19 लेबोरियोसा जस्तो डोर्साटा भन्ने नि हुन्छ।
एपिस लेभोरिसिया।
यो चाहिँ dorsata is forest bee, laboriosa is cliff bee.
अँ Okay, यो वाइल्ड बीवाला अघि भन्थ्यौ नि तिमीले।
So they have धेरै वाइल्ड बीवाला कि
वाइल्ड बी हुन्थ्यो नि, जस्तै वाइल्ड एउटा चाहिँ वाइल्ड बीकोले बनाउँछ, एउटा चाहिँ के अरे टेम बीले।
हो या। सो यस्तो छ, सो वाइल्ड बी चाहिँ तिम्रो you cannot tame it, जस्तो जङ्गलमै हुन्छ होइन।
अँ अँ अँ
अब if you touch it they will fly away, they will find some place to stay होइन। र अर्को चाहिँ टेम बी हुन्छ जो चाहिँ घारमा पनि बस्छ, मुढे घारमा बस्छ, आधुनिक घारमा बस्छ। सो अब यो जुन लेबोरियसा चाहिँ यो चाहिँ वाइल्ड हो, टोटल्ली क्लिफमा बस्छ यो मोस्टली होइन। सो यो चाहिँ अब कुनै कुनै वुडन लक्सहरूमा पनि बस्छ विन्टरमा, अलिक तल गएर, because उनीहरूलाई चाहिँ जस्तो पानीको सोर्स छ नजिक, because they want to save energy होइन। उनीहरू त अब जस्तो नर्मल्ली घरमा पालेको बीहरूलाई चाहिँ पिपल गिभ सप्लिमेन्ट्स विन्टरमा, अब ह्यार्स विन्टर भयो भने यसलाई त it's all wild, so they have their own natural way of combating this extremes होइन। अलिकति अब हाई एल्टिट्युडदेखि लो एल्टिट्युडमा आउँछ र पानीको नजिक एउटा कुनै ठाउँमा, because they need water होइन। अब सो त्यसरी चाहिँ उनीहरू थ्राइभ गरेर हुन्छ होइन। सो यो चाहिँ त्यो वाइल्ड एपिस लेबोरियोसा भन्ने ब्रिड हो। Where we
मैले चाहिँ यो नेपालमै पाइन्छ भनेर सोधेको थिएँ कि।
okay Nepal, okay. यो चाहिँ खास म्याड हनी चाहिँ टर्कीमा एउटा चाहिँ यो चाहिँ it's a different breed फेरि होइन। खास यो म्याड हनी भन्नुको कारण चाहिँ के हो भन्दाखेरि साइकेडेलिक यसमा ग्राइनोटक्सिन भन्ने एउटा न्युरोटक्सिन केमिकल हुन्छ जुन चाहिँ रोडोडेन्ड्रन क्याचमेन्ट फरेस्टहरूमा पाउँछ कि।
अँ साइकेडेलिक भएर। अँ
अनि यो टर्कीको नि त्यो ब्ल्याक सी रिजनमा, अनि यो चाहिँ खास पहिल्यैदेखिको हिस्ट्री छ कि त्यहाँ चाहिँ वारियर्सहरूलाई पनि हनी खुवाएर चाहिँ हुन्छ नि फाइट होइन, they were अब त्यो हनी खाएपछि अब तिनीहरू they lost their सेन्स होइन, लट्ठ भयो, अनि समन वन the battle क्या।
फाइट गर्न लट्ठ। ए ओके। ए
सो त्यस्तो त्यस्तो ट्रिक्सहरू भन्ने लिट्रेचरमा भेटाइन्छ होइन। अनि अब हाम्रो नेपालमा पाइने चाहिँ जस्तो एकदम एक्सेसिभ हुन्छ नि हार्भेस्ट गर्ने, यसलाई ब्रान्डिङ गर्ने लेभलमा जस्तो भुटानमा पनि पाउँछ होइन। यो हिन्दुकुश रिजन, यो जो जस्तो माउन्टेन हुन्छ नि हाम्रो यो माउन्टेन अगाडिको रिजन, यसमा चाहिँ यो भुटान, इन्डियाको सम पार्ट होइन, नेपाल, त्यो चाइनाको नि सम पार्ट होइन, म्याड हनी पाउँछ। तर हार्भेस्ट गरेर यसलाई मार्केटिङ गर्ने लेभल भुटानमा चाहिँ हार्भेस्ट गर्छ भनेर चाहिँ मैले लिट्रेचरमा भेटाएको छैन। र मेरो साथीहरूसँग, मेरो भुटनी साथीहरू छ कि, अनि they also want to sell this honey होइन।
ए ओके। अँ
हाम्रोमा खै मलाई थाहा छैन भनिरहेको छ कि उनीहरूले, because त्यो नगर्ने भएर नथाहा भयो होला।
अँ
सो अब यो प्रोडक्ट चाहिँ जस्तो टर्कीमा छ एउटा, तर it's different breed, it's tamed honey, जुन चाहिँ मान्छेहरूले घार लगेर राखिदिने हो, अनि हनी गम there, अनि हनी बनाउँछ अनि त्यो सेल it. So अनि नेपालको चाहिँ it's forest, it's cliff, it's wild, अनि हामी अब हन्टर्सहरू गएर काटेर मार्केट गर्ने।
wild. अँ अँ Okay, nice. So अब I think धेरै के अरे मान्छेले जो जसले अहिलेसम्म हेरिराखेको छ होइन, I think उहाँहरूलाई के जान्न मन लाग्छ भन्दा कतिको झ्याप हान्छ त, कतिको साइकेडेलिक हान्छ त, म म्याजिक मसरुम खाए जस्तो हो कि होइन? सो के छ, कतिको के छ एकदम टिपिकल वर्डमा चाहिँ कतिको झ्याप हान्छ?
यस्तो छ, अब मेरो आफ्नै, मैले अघि पनि भने जस्तो म चाहिँ खासै अरू इन्टोक्सिकेन्ट्स ल्याएको छैन बडीलाई। अब एकदम हुन्छ नि त्यो फ्रेजाइल बडी भनौँ इन टर्म्स अफ, सो मलाई चाहिँ एकदमै हुन्छ नि I lost my sense. म जङ्गलमा बिहान 3 चम्चा खाएको थिएँ, इक्जाम सकियो, अनि अब सबैले लाग्छ भन्ने कस्तो रहेछ त हेरिदिउँ, अब मलाई त लागेको छैन
तिमीले बेचिरहेको छौ तर तिमीले कन्ज्युम त्यसरी कन्ज्युम गरेको थिएनौ
होइन, गरेको थिइनँ, because लाग्छ भने चाहिँ अब हन्टिङ हुँदाखेरि चाहिँ हन्टरहरूले खान दिनुहुन्न, because त्यहाँबाट खाएर लागेर बाइचान्स खुट्टा चिप्ल्यो भने it's gone होइन।
क्लिफबाट। अँ
अनि मैले चाहिँ त्यसपछि इक्जाम सकियो मेरो सेकेन्ड कि थर्ड सेमेस्टरको इक्जाम, अनि मङ्सिर 5 गते हो, मलाई थाहा छ त्यो डेट।
अँ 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 अँ
अनि म बिहान उठेँ, अब इक्जाम सकियो, चिल, 3 चम्चा खाएँ होइन।
अँ
नर्मली 1 टेबल स्पुन खान्छु म 24 आवरको उसमा होइन।
अँ अँ that is what recommended
अहिले चाहिँ that's what recommended. अनि खाएर म जङ्गलतिर लागेँ रनिङको लागि।
रनिङलाई।
अनि मेरो यस्तो यस्तो बडी चाहिँ त्यति हेभी फिल हुन्थेन कि, I feel light while running होइन।
अँ अँ
त्यसपछि त्यति बेला चाहिँ मलाई के भयो भन्दाखेरि एकदम हेभी फिल भयो कि, माथि गएँ।
अँ
अब त्यसपछि अलिअलि त खुट्टाले पनि सेन्स दिन छोड्यो। त्यसपछि I couldn't see properly, त्यसपछि I couldn't stand properly. अब त मलाई डर लाग्यो कि ओ म्या ओके मैले त हनी खाएको थिएँ भन्ने भयो होइन।
अँ अँ अँ
अब मलाई त्यति हुन्छ नि त्यस्तो प्रेडिक्ट गरेको थिएन कि, मलाई त एभ्रिडे खाइरहेको 3 चम्चा खाएँ भन्ने थियो होइन। तल झर्दा त अब I couldn't stand, I couldn't walk, जङ्गलको बिचमा छ होइन। अब मङ्सिर भनेपछि अब जाडो लाउन लागेको सिजन होइन, अब कुहिरो लगाइरहेको छ, जङ्गल हुन्छ नि त्यो।
जाडो। अँ
अब आर्मी चेकपोस्टहरू त थियो एउटा त म कटिहालेँ, अब तल थियो कि म ढलेँ होइन। जस्तो रोडको बिचमा बसेर मलाई यस्तो गरेको याद छ क्या अझै पनि।
अँ
अनि एउटा गाडीले चाहिँ मलाई त्यो स्केप्टिकल अलिअलि याद छ मलाई, के भयो के खानुभयो यस्तो भनेको थियो, मैले म खाएँ भनिरहेको थिएँ होइन।
अँ अँ
अलिअलि त भन्न पनि गाह्रो हुन्थ्यो होइन। अनि एउटा हेल्थ पोस्टमा लगेर उहाँहरूले छोडिदिनु भयो बुढानीलकण्ठमा।
सलाइन पानी दियो। अँ
अनि त्यसपछि मैले भाइलाई कल गरेँ, अनि मेरो दिजूको छोरा, अनि हामी सँगै बस्छौँ।
अँ अँ
अनि त्यसपछि भाइ आयो, अनि त्यसपछि हामी अब कहाँ जाने त, ट्याक्सीमा चढ्यौँ अब, अनि एउटा हस्पिटल जाने भन्ने होइन, अनि हामी हस्पिटल गयौँ, अनि I stayed there for 35 hours.
2 days, 35 hours. कति आयो बिल?
मैले तिमीलाई पहिला पनि भनेको छु यो कुरा होइन,
त्यही भएर मैले भने
I paid 40,000 for 35 hours.
35 hours.
That was एकदम एक्सपेन्सिभ हस्पिटल।
wow, नेपाल हो होइन, हामी एकदमै टप क्लासको एकदमै 7 क्लासको हस्पिटल, 7 स्टारको हस्पिटल छ। एनिवे मुभिङ अहेड, सो त्यो चाहिँ तिम्रो
मेरो आफ्नो पर्सनल एक्सपिरियन्स, तर मान्छेहरूको it's very individual के, जस्तो you cannot generalize this. यो म्याडहरूमा काम गर्ने अरूसँग नि कुरा गर्दाखेरि, जस्तो यहाँ लोकल्ली काम गर्ने साथीहरू हुनुहुन्छ, अनि उहाँहरूसँग नि यो कुरा एकदम मिल्छ क्या, जस्तो लाग्ने हो नि भनेर भन्नुहुन्छ होइन। Of course it's a good market in terms of business होइन, अनि अब everyone has their own individual way of experiencing things क्या। अनि त्यही भएर मैले चाहिँ खास take it, product has to speak, if you are not satisfied I give you another jar for free भन्छु क्या मैले।
ए do you still do that?
I do that, म गर्छु।
Okay okay okay, nice. So त्यही त मैले जमानामा तिमीसँग किन्दाखेरि चाहिँ होइन, मैले त अब झ्यापै हुन खाएको थिएँ क्या, झ्याप हानुहोस् भनेर होइन। तर त त्यस्तै चाहिँ I think मान्छेमा पनि डिपेन्ड हुन्छ होला। 3 चम्मच त खाएन, 1 चम्मच मात्र खाएँ।
हो, एक चम्चाले त नर्मली केही नै हुँदैन कि, त्यही भएर।
ए ओके ए ओके। सो के अरे सञ्जय, यो तिमीले एकचोटि मलाई स्टोरी सेयर गरेको थियो नि, जो रोगनको पडकास्टमा पनि म्याड हनीको कुरा भएको थियो भनेर, त्यसको बारेमा के भनिदेऊ न।
Okay, so they were talking about psychedelics and अनि उनीहरू चाहिँ ओके बीले कलेक्ट गरेको हनीबाट पनि यस्तो हुन्छ भनेर त्यो अमेज्ड। अनि he was just पडकास्टमा okay let's go to Amazon.com and let's buy Mad Honey, okay buy it buy it भनेर उसले किनेर पनि छ कि।
ए ओके, कि सो त्यो प्रोबाबिलिटीमा चाहिँ कि त नेपालको कि त टर्कीको?
ए त्यो 100% नेपालको, I know that.
Okay, nice. So तिमी पनि जुन तिम्रो ब्रान्ड छ the best mad honey, त्यसलाई पनि अब तिमी रिटेलमा जान खोजिरहेको छौ होइन? किन भन्दाखेरि जहाँसम्म
म रिटेलमै, retail wholesale we do both. Nepal
तर तिमी एग्रेसिभली चाहिँ होलसेलमा छौ अहिलेसम्मको कन्ट्याक्ट हेर्दाखेरि, रिटेलमा कतिको स्ट्रङ छौ तिमी?
होइन, यस्तो छ मेरो बाहिरको कन्टेक्समा चाहिँ I'm more of wholesale, because अब बाहिरको मार्केट पेनिट्रेट गर्नको लागि हाम्रो बिजनेस क्याप कस्तो छ you know this होइन, the policies we have होइन, the payment gateways होइन, हाम्रो एकदम एकदम कन्जस्टेड छ, कम्प्लिकेटेड छ, कन्जस्टेड छ।
exactly, एकदम एकदमै true true true, कम्प्लिकेटेड छ नि त।
त्यसपछि it's not easy क्या ब्रो, हुन्छ नि।
I know,
अस्ति यो कुरा मैले भनिरहेको हुन्छु होइन, अब मनोहरी दाईको एउटा कुरा गर्न म गएको थिएँ कि, अनि फुडमान्डु चाहिँ यदि युएसमा स्टार्ट हुन्थ्यो भने it would have been a billion dollar venture भनेर कि।
true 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 true.
अनि हुन्छ नि, this is how we struggle के बिजनेसमा। सो म चाहिँ त्यही अहिले चाहिँ बाहिर चाहिँ मेरो होलसेल प्लस रिटेल पनि छ, we are excelling on like retail market, अनि होलसेलमा चाहिँ म मोस्टली बाहिर गरिरहन्छु।
सो तिमी रिटेल जान खोजेको कारण चाहिँ किन हो? More money?
One more money of course, business is part of होइन फाइनेन्सियल ट्रान्जेक्सन्स।
डेफिनेटली।
अर्को चाहिँ I want to know my clients क्या, मेरो चिज कहाँ गइरहेछ भनेर I want to know their experience होइन।
A okay, अँ
सो त्यो अब अहिले चाहिँ मेरो चाहिँ कस्तो भन्दाखेरि I know few clients who are my wholesale suppliers होइन।
अँ अँ
अब if I know retail clients, यसले के के गरिरहेछ त होइन, I can hear them, I can talk to them होइन।
प्लस तिम्रो यो स्टोरी पनि जाने भयो नि त उता होइन?
True true true,
So I eventually bringing more impact to the hunters होइन?
true true true.
So यदि जस्तै फर इक्जाम्पल I think यो अरू हाम्रो अरू गेस्ट के अरे भ्युवर्सलाई पनि हेल्प हुनसक्छ। सो एज अ होलसेल गरेर आएको बिजनेसलाई चाहिँ तिमीले रिटेलमा लाने जुन प्रोसेसमा छौ, के कस्तो कस्तो स्टेप्सहरू लिइरहेको छौ जुन चाहिँ मेबी कसैले सुनेर आफ्नोमा इम्प्लिमेन्ट गर्न सक्छ?
यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब आफ्नो निच के हो, अब हामी त अब होलसेल गर्दा थाहा हुन्छ नि त अलिअलि, you can predict where your product is going भनेर। सो त्यो चाहिँ अब हामीले we need to penetrate on that के होइन। अब त्यसपछि अब कस्तो के गर्ने, इन्भेस्टमेन्ट कसरी गर्ने, because अब कहाँ पुग्ने थाहा छ, आफू कहाँ छु थाहा छ भने चाहिँ त्यो ग्याप चाहिँ कसरी फिलअप गर्ने, सो त्यही जर्नी फिगर आउट गर्ने त हो नि होइन।
फिलअप गर्ने।
अब म फेरि अब
तिम्रो केसमा चाहिँ कस्तो, तिमीले के फिगर आउट गर्यो, जर्नी कसरी रहेछ,
सो it's अब इन्भेस्ट मेरो चाहिँ अब टेकमा इन्भेस्टमेन्ट होइन, अब ओके कन्टेन्ट बिल्डिङ होइन, स्टोरीलाई अब कसरी प्रेजेन्ट बनाउने, बाहिरको क्लाइन्ट्सले के खोज्छ, कसरी how do you make them trustworthy होइन, अनि एक्सपिरियन्स वाइज कस्तो चिज दिँदैछौ तिमी।
which is digital marketing, digital साइडतिर?
सो यो पार्टमा चाहिँ मैले फोकस गरिरहेको छु। र अब अलरेडी फेरि म नेपालमा त म I totally am focus on retail market होइन। सो मलाई अब क्लाइन्टले हुन्छ नि त्यो एउटा साइड पनि थाहा छ नि त। सो अनि it's helping me, अब अलरेडी एउटा एक लेभलमा लिमिटेड गराएको, अनि बाहिर पनि गर्दाखेरि it's helping me.
Okay, so more of a online presence, more of a मार्केटिङलाई approach लिएर आएको छ तिमीले चाहिँ।
एकदम एकदम त्यही नै हो, त्यही नै। Because अब हामी we have to be good on Google. अब युएसबाट कसैले खोज्यो भने 12th पेजमा गएर त म्याड हनी बस्यो भने त it doesn't make sense होइन।
Search engine optimise काम भएन नि त। Exactly
so त्यस्तो कुराहरू भयो। त्यसपछि अब युएसमा अब एफडिएको कुरा छ, अब त्यो फुड होइन, सो त्यस्ता कुराहरू होइन, सो मेनी थिङ्स।
exactly, true true true,
अनि it's part of learning process
definitely. अनि नेपालमा कम्पिटिसन त्यस्तो केही छ म्याड हनीमा? छ?
छ नि। Of course it's a market होइन, ओपन मार्केट, कम्पिटिसन राम्रै छ, तर we are doing good because only few competitors have this passion to take this product holistic वेमा के।
एक्ज्याक्टली, राम्रै छ। okay, अँ
अनि I think म त्योमा एकदम गुड छु because म हुन्छ नि म यही पढिरहेको छु, मेरो मास्टर्सको थेसिस यसमै गरिरहेको छु होइन, and I'm taking projects to hunters होइन, अनि I know what I'm doing के हुन्छ नि, यो स्टोरी बिल्डिङ अनि त्यसपछि त कामहरू जे गरिरहेको छु।
अँ nice, अँ एक्ज्याक्टली,
अनि म चाहिँ प्रिभिलेज भन्नुपर्छ, एग्रिकल्चर पढिरहेको छु अनि मैले त्यस्तै काम पनि गर्न पाइरहेको छु, अनि it's creating impact क्या, लाइक क्लाइन्टहरूले हुन्छ नि फोन गरेर they speak through their heart क्या, अनि त्यो चाहिँ it's something that you take and move ahead.
अँ Exactly. अनि यस्तो रूपमा बिजनेस गर्यो, यस्तो रूपमा अगाडि बढ्यो भने चाहिँ त्यति आत्तिन्न होला कि, because you know what you're doing, अनि पेसेन्स रूपमा इन्जोय गर्दै मजा गर्दै, किन भन्दाखेरि होइन
एकदम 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 मेरो इनर्जी हुन्छ नि नर्मली मान्छेहरूलाई म यस्तो हुन्छ, आत्तिने भनेको त अफकोर्स आत्तिन्न भन्नु त यो त त्यो जोकै हुन्छ होइन, आत्तिन्छु, तर I'm like हुन्छ नि, अब एउटा कुरा चाहिँ कस्तो भन्दाखेरि when you had nothing to हुन्छ नि, सुरुवात गर्दा मसँग ल प्यारेन्ट्सको यति ल्याएको छु अथवा यस्तो थियो भन्ने छैन नि त, you started everything on your own होइन।
कतिको आत्तिन्छौ? हरेक ह्युमन बिङ आत्तिन्छ। Nothing,
so अब म बाई 30 मसँग केही पनि नभए पनि I will have खतरा experience के होइन।
plenty of experience, exactly.
अनि अब एज अ ड्रिमर चाहिँ कस्तो हुँदो रहेछ भन्दा when you exemplify your dreams through your own effort, you can set another heights for you क्या। अनि त्यो चाहिँ ममा हुन्छ नि, I had अब यो म्याड हनीसम्म आउँदाखेरि मैले धेरै ड्रिम्सहरूलाई चाहिँ खेलाएर हुन्छ त्यसलाई रियालिटीमा बनाएको थिएँ कि। सो त्यो कन्फिडेन्ट हुन्छ नि, त्यो that's taking me अब कता कता हो होइन। मेरो लागि चाहिँ इट्स अब of course with experience with whatever I'm gaining, so म एक्सेल भइरहेको छु। सो त्यसरी भनौँ।
तर अघि तिमीसँग कुरा गर्दा या I don't know होला कतिको कुन लेभलसम्म भन्नु मिल्छ, तर in next 10 years this is just a start on Mad एउटा प्रोडक्टको कन्टेक्समा पनि you see yourself on so many different products होइन, you see more of a holistic अप्रोचमा चाहिँ एग्रिकल्चरमा than just sticking into Mad Honey and Mad हनीलाई नै बवाल गर्छु भन्दा पनि यो आफ्नो ठाउँमा छ, या यसको बिजनेस मोडल चेन्ज गर्छु या मेबी डिरेक्टली प्रड्युसर कन्ज्युमरमा कन्भर्ट गर्छु, but then will experiment more on the एग्रिकल्चरको अरू प्रोडक्ट्सहरूमा छ भन्ने सोच है।
exactly, हो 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 एक्ज्याक्टली। मलाई चाहिँ कस्तो छ भन्दाखेरि लङ रनमा चाहिँ हुन्छ नि, when I see my life अलिकति back, I want to make sure it made sense to some other people as well होइन।
Okay,
अनि सो त्यो चाहिँ I truly stick to that होइन।
you want to be remembered.
Exactly होइन। अन्त रिमेम्बर is one part, तर I want to see हुन्छ त्यो डिफ्रेन्सेस भइरहेको क्या लाइफमा because we intervene there. So त्यो मजा मैले एकचोटि लिएको छु होइन फ्यु टाइम्स, अनि I know that feeling क्या हुन्छ नि, being able to be a part of someone's
Life changing process.
life changing पनि नभनौँ, तर it's केही एउटा भ्यालु क्रिएट भइरहेछ भन्ने कुरामा चाहिँ। सो मलाई चाहिँ त्यो कसैले हुन्छ नि त्यो इम्प्याक्ट दिन सक्नु चाहिँ that's like okay, योभन्दा ठुलो इन्कम त के हुन्छ जस्तो।
बवाल हो। नाइस। अर्को कुरा चाहिँ जस्तै फर इक्जाम्पल यो तिम्रो लाइफमा हुन्थेन यदि तिमी ट्राभलमा चाहिँ अलिकति प्यासनेट नभएको भए होइन।
हो एक्ज्याक्टली।
सो तिमी कति जिल्ला घुमिसकेको छौ?
म 55 जिल्ला पुगेको छु।
पुगिसकेको छौ होइन, एकदमै आफ्नै पारामा।
आफ्नै पारा, म ब्याकप्याक लिएरै हो हिँड्ने होइन।
तिमीले भन्थ्यो 2-3 हजारमा त म 14-15 दिन घुमिदिन्छु होला टाइपको कुरा।
पहिला चाहिँ मलाई त्यो होक्स थियो क्या, पैसा चाहिन्छ ट्राभल गर्नु भनेर, तर when start travelling त्यो गलत रहेछ। अब अफकोर्स you're not अब लुटिङ बेगिङ होला होइन, तर विथ राइट पर्पस हिँड्यो भने the world is there for you, there for you, त्यो अल्केमिस्टमा भन्छ नि, सो त्यस्तै टाइपको।
Definitely there for you. मैले तिम्रोबाट चाहिँ एउटा के टेक अवे त्यो चाहिँ I don't think मैले चाहिँ इम्प्लिमेन्ट गर्न मिल्ला कि नमिल्ला, I don't know, definitely मिल्दैन, तर एउटा एडभाइस चाहिँ मैले के दिन सक्छु जस्तो लाग्छ भन्दाखेरि चाहिँ यङ जेनेरेसनलाई होइन, if I हुन त जसले पनि दिन पाएँ कि +2 पछि या के कन्फ्युज छ भन्दा एकलट भाइ नेपाल घुम्दै, नेपालमै बसेर के गर्न मन छ, इम्प्याक्ट ओरिएन्टेड गर्छ नि, घुम्दै नेपाल 1-1.5 वर्ष लगाएर होइन, you'll figure it out what you want do होइन।
ब्रो दामी भने यार, हो दामी भने, because you know the context क्या।
एक्ज्याक्टली।
जस्तो तिमीले के के गरिरहेछौ नि, जस्तो when you have seen some places, when you have met some people, you are less On superficial level के। तिमी अब हुन्छ नि, you tend to find depth in life के।
Exactly.
अनि त्यो भनेको चाहिँ it's so humbling होइन। अनि you know the vastness of nature, you know like हुन्छ नि कतिसम्म एक्सट्रिमिज हुनसक्छ, because you see through your own eyes होइन। सो त्यसले चाहिँ अलिकति हम्बल पनि बनाउँछ होइन। अनि you have different dimensions to life, अनि त्यसले चाहिँ अगाडि बढाउँछ।
है, दामी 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 दामी। अर्को मलाई तिमीले भन्थ्यौ नि, जस्तै फर इक्जाम्पल तिमी घुम्न जाँदाखेरि चाहिँ यु के अरे ended up with this guy kid who was so passionate about cricket होइन, अनि रोट उसको बारेमा तिमीले लेखिदेऊ, त्यसपछि पारस दाइले फोन गर्नुभयो होइन, त्यसको बारेमा केही हल्का भनिदेऊ न, किनभने I think मैले भन्यो भने खल्लो हुन्छ होला।
टेक्स्टेड मी। यस्तो थियो। Okay, no, you're good story teller bro.
Thank you so much.
Okay, यस्तो भएको थियो, हामी खास हामी होइन, म मेरो घरबाट 1 घन्टा पर हो। सो बुवा एकजना दुइटा खुट्टा हाफ मात्र भएको, पोलियोले चाहिँ उहाँ he was born good, certain age पछि चाहिँ त्यो पोलियोले गर्दा खुट्टा नचलेको, अनि आमाको चाहिँ एउटा हात नभएको होइन।
ओहो,
अनि उहाँ चाहिँ एकदम इक्जाम्पलर फार्मर क्या, एकदम हुन्छ नि कम्युनिटीलाई नै यस्तो मान्छेहरूले पनि खतरा फार्मिङ गरेको कि, त्यो हेर्न गएको थिएँ म होइन।
त्यस्तो हुँदाहुँदै पनि
अनि त्यसपछि म चाहिँ त्यो अब फार्मिङमा ट्राभल गर्दाखेरि स्टोरीहरू लेख्ने, अनि बुवा चाहिँ बिजी हुनुहुन्थ्यो काममा, अनि बाबु आइज त दाइलाई फार्म घुमा त भन्नुभयो। अनि बाबुसँग हामी गयौँ। अनि दाइ हजुरले पृथ्वी बास्कोटा चिन्नुहुन्छ, दाइ हजुरले पारस खड्का चिन्नुहुन्छ? अनि अँ सुनेको छु, अफकोर्स कसले पारस खड्का, त्यही त, कसले पारस खड्कालाई नचिन्ने को हुन्छ र होइन।
मैले त चिन्छु, उहाँले मलाई चिन्दैन। एक्ज्याक्टली।
सो मैले चाहिँ चिन्छु भने, अनि थाहा छ तपाईँलाई यो यति दिन नर्विकमा हस्पिटलमा हुनुहुन्थ्यो, यति दिन इन्डियाको कुन हस्पिटल, सो मेनी इन्फर्मेसन। अनि यसो सोचेँ मैले, अब केबाट हेर्छु त भन्दा अब बुवाले कहिलेकाहीँ बाहिरतिर जाँदा न्युज पेपर ल्याउनुहुन्छ भन्छ। अनि त्यो कुरा गर्दै गयो होइन, not just Nepali cricket, world क्रिकेटको क्या हुन्छ नि लिग, इन्डियाको कुन लिग पनि भने क्या मैले त बिर्सिसकेँ होइन। त्यो हुन्छ त्यस्तो त्यस्तो लिग इन्डियाको लाइक अब आइपिएलको होइन, आइपिएल त अफकोर्स थाहा छैन मलाई, अरू लिगहरू भने कि सो लोकलले तिमीलाई पनि थाहा छैन होला होइन।
आइपिएल ए लोकल लिगहरू म स्पोर्ट्स त्यति हेर्दैन।
ओके, अनि त्यस्तो लिगको पनि कुरा गरेँ होइन, मलाई चाहिँ खतरै लाग्यो क्या त्यो बाबु होइन। अनि सो बुवाले चाहिँ यता घर ढुङ्गाले बनाएको घर देखाउनु भयो, यसले सबै आफै बलिङ आफै ब्याटिङ गरेर ढुङ्गा झारेको हो भनेर, सो प्यासनेट कि।
ए
अनि जर्नल हेरेँ, सो त्यो कपीमा चाहिँ फोटो टालेको ह्यान्ड कट होइन हुन्छ नि न्युज पेपरको, अनि केर्दै लेख्दो रहेछ क्या, जस्तो 42 गेम यति रन, 43 गेम यति run, So much information होइन।
set.
अनि खतरा लाग्यो मलाई। अनि यहाँ त्यति बेला थिएन कि टिभीको एक्सेस पनि थिएन, तर कहिलेकाहीँ अब कतै जाँदाखेरि हेर्ने होला होइन, रेडियोमा होला होइन।
त्यस्तो ठाउँमा टिभीको एक्सेस छ या रेडियोमा?
सो रेडियोमा त क्रिकेट आउँछ कि नै मलाई थाहा भएन, तर न्युजहरू त अफकोर्स आउँछ होइन हो।
कमेन्ट्री चाहिँ हुन्छ जस्तो लाग्छ मलाई।
सो त्यो चाहिँ मलाई बब्बालै लाग्यो कि होइन। अनि मैले स्टोरी लेखेँ, अनि मेरो फेसबुक वालमै हो, अनि पोस्ट गरेँ। अनि बेलुकातिर पोस्ट गरेको थिएँ, भोलिदेखि चाहिँ मलाई टेक्स्टहरू आउन थाल्यो। त्यति बेला पनि रुटिन अफ नेपाल भन्दा फेमसै थियो होइन, त्यति बेला अब उनीहरूले पनि फिचर गराएको थियो, न्युज पेपरहरूले पनि हालेको थियो कि। अनि त्यो ओके पारस फुच्चेको यस्तो हुन्छ, पारस यस्तो फ्यान भेटियो, त्यही कन्टेन्टलाई अब they make it their own way होइन। अब मैले चाहिँ फोनहरू आउनु थाल्यो होइन, अनि मलाई चाहिँ ओके यो स्टोरी त माथि नै पुगेछ जस्तो लाग्यो। अनि 3-4 बजीतिर हो, एउटा भाइबरमा अलिकति अननोन नम्बरबाट पनि कल ए लाइक टेक्स्ट आयो, अनि it was पारस दा होइन। अनि बाबु लिएर आऊ काठमाडौँ भन्नुभयो होइन। अब पारस दा, म चाहिँ अब हुन्छ नि म लिभरपुलको फ्यान होइन, अब पारस दालाई टुच्च म्यासेज हानेको याद छ क्या मलाई, के why and you'll never walk alone भनेर म्यासेज पठाएको, because हुन्छ नि पारस दा पनि फ्यान भनेर म ब्याचलर्स पढ्दै गर्दा जमानाको कुरा, अब दाले त्यो सिन गर्ने रिप्लाई गर्ने केही पनि थिएन होइन।
ओके। मैले बुझेँ जमानाको कुरा, त्यति बेला रिप्लाई आएन।
अनि अहिले त टेक्स्ट आयो, अनि लिएर आऊ भन्नुभयो। अनि त्यसपछि म I was high के, अब त्यो हुन्छ नि अब गएर म्याच हेर्न पाइन्छ भन्ने टाइपले। अनि I had no any अब प्लान, अब योलाई लगेर के हुन्छ कस्तो केही पनि थाहा थिएन, लिएर आएँ। अनि त्यसपछि I remember कि मेरो त्यो लाइफको एकदम बवाल एक्सपिरियन्स थियो कि त्यो प्लेयर्सहरूसँग सँगै बसेर भाउजू वाज there होइन, अनि she was holding बाबु, त्यो हामी म्याचहरू हेरिरहेको थियो होइन। अनि पारस दा उहाँले त्यति बेला सेन्चुरी हाने जस्तो लाग्छ मलाई होइन। अनि नेपालले गेम पनि जित्यो, अनि वेयर सेलिब्रेटिङ होइन।
ओके।
अनि अब त्यसपछि चाहिँ आफ्टर म्याच हामी पारस दाले ग्राउन्डमै बोलाउनु भयो बाबुलाई होइन। त्यो अब अलिकति मिडियाले पनि यो कुरा पहिलेदेखि थाहा पाएको भएर त्यहाँ फोटोहरू खिचिरहेको थियो होइन। अनि मलाई चाहिँ त्यो अब कहिलेकाहीँ क्रिकेट म्याच हेर्दा नि उतापट्टि बसेर हेर्ने होइन, त्यो ग्राउन्ड कस्तो दामी लाग्ने हुन्छ नि, त्यो कहिले पनि त्यो हुन्छ त्यहाँको जान्छु त्यो गर्छु भने मलाई पनि थिएन। अब मैले चाहिँ एउटा पार्ट त्यो मेरो स्टोरी भयो र बाबुको चाहिँ जुन एउटा कहाँको कहाँको मान्छे होइन, अब आएर काठमाडौँ आएर त्यसपछि त्यो आफ्नो आइडललाई भेटेर त्यसपछि त्यो प्रोसेसमा चाहिँ I was just small medium है। अनि त्यो पार्ट चाहिँ मलाई बब्बालै लाग्यो क्या। अनि दाले पुरा he so humble क्या होइन। अब उहाँले चाहिँ त्यो उतातिर लिएर जानुभयो कि त्यो क्रिकेट प्लेयरहरू बस्छ नि, के भन्छ त्यसलाई, त्यो पोडियम होइन,
पोडियम, पोडियम होइन, पोडियम त अर्कैलाई भन्छ यसलाई एबिसी।
there is a word क्या, एबिसी। सो त्यो प्लेयरहरू बस्ने ठाउँ, त्यो change dressing room लानुभयो होइन।
Dressing room.
यो सो ग्रेट क्या। अब त्यो प्लेयरहरू भेटिरहेछ, कोच भेटिरहेछ होइन। अनि नेक्स्ट डे चाहिँ पारस दाले सोल्टी होटेलमा बोलाउनु भयो होइन। अनि बुवालाई, म थिएँ, एकजना हाम्रो सुजन भन्ने साथी हुनुहुन्छ, क्रिकेट पर्वत लिड गर्नुहुन्छ क्या उहाँले, पर्वतको लोकल क्रिकेट, उहाँ पनि हुनुहुन्थ्यो होइन। अनि त्यसपछि हामी गयौँ। अनि त्यसपछि पारस दाले चाहिँ यहीँ बस्ने हो, खेल्ने हो क्रिकेट भन्नुभयो कि। अनि उसले अँ हो भन्यो। अनि त्यसपछि बुवा छोडिदिनु, म उसको
बुवा उतै बुवा, हाम्रो ह्यान्डिक्याप बुवा पनि हुनुहुन्थ्यो।
अँ उहाँ पनि सँगै हुनुहुन्थ्यो। अनि छोडिदिनु, उसले यहीँ पढ्छ, क्रिकेट खेल्छ भनेर चाहिँ अनि भन्नुभयो होइन। अनि म चाहिँ अब सक्ड क्या होइन। अब त्यो what the power of story telling होइन त्यो।
न Facebook page is more than just a blog.
So मेरो चाहिँ मैले ब्लग भन्ने आइडिया चाहिँ मेरो त्यो फेसबुक पेजलाई म ब्लग भनेर हिँड्थेँ होइन।
होइन, खतरा खतरा हो।
अनि त्यसपछि चाहिँ अनि मलाई वा लाग्यो कि। अनि म त्यसपछि चाहिँ मैले पेज स्टार्ट गरेँ कि। अनि
त्यति बेला अहिलेसम्म तिम्रो आफ्नो पर्सनल एकाउन्टबाट सेयर गरेर हो?
होइन, त्यति बेला त it was my first story bro. त्यो त धेरै पहिलाको कुरा हो भने ऊ 7 क्लासमा पढ्थ्यो, अहिले ऊ 11 क्लासमा पुगिसकेको छ होइन।
त्यति बेला तिमीले आफ्नै पर्सनल स्टेटस लेख्या हो?
स्ट्याटस लेखा हो मैले, नो एनी पेज,
ए, तिम्रो स्टेटसबाट भाइरल हुँदै गएर त्यो मिडियामा पुग्यो भनेपछि ओके, भनेपछि तिम्रो सर्कलले सेयर गर्दा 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 पुग्यो।
अँ स्ट्याटसबाट हो, True true true.
Okay, nice nice nice.
अनि त्यो मलाई बब्बाल लाग्यो कि, त्यो हुन्छ नि बब्बाल लाग्यो कि, इमोसनल भएँ।
बबालै हो नि, इमोसनलै भयो एउटा।
अनि त्यसपछि मलाई चाहिँ अब स्टोरी टेलिङको पावर पनि थाहा भयो क्या। Because त्यो हुन्छ नि, बुवाले त्यति बेला भन्नुहुन्थ्यो कि म उहाँ 42 वर्षमा बिहा गर्नुभएको रहेछ होइन। अब त्यति बेला 52 वर्षको हुनुहुन्थ्यो, बाबु 10 वर्षको थियो होला, अनि 10 11 कति वर्षको थियो। सो म धेरै ढिलो छोरा जन्माएँ होइन, अब यसलाई मैले राम्रो अपर्च्युनिटी दिन सक्छु जस्तो पनि लागेको थिएन।
कसरी उ गर्ने?
तर एउटा कुनै मिडियमबाट एउटा केही आयो र त्यसले कहीँ लगिदियो, अब त्यसपछि त्यहाँ कोही भेटियो होइन, त्यो भन्नुभयो कि। अनि मलाई हुन्छ नि I felt overwhelmed होइन
ब्रो मलाई गुजबम भइरहेछ यार।
है। Thank you, कस्तो कनेक्ट भयो होला ब्रो।
एकदम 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 एकदम।
अनि त्यसपछि त्यो अनि मैले पेज खोलेँ नेपाल ट्राभल टेल्स भनेर। अनि यसमा चाहिँ मेरो साथी थियो एकजना, अनि छ, उसले मलाई स्टार्टिङमा एकदम हेल्प गर्यो। एकजना दा हुनुहुन्छ, उहाँले पनि हेल्प गर्नुभयो होइन। अनि because मेरो इङ्ग्लिस राम्रो थिएन क्या, म राम्रो लेख्थिनँ।
तिम्रो इङ्ग्लिस दामी छ ब्रो अहिले, दामी छ इङ्ग्लिस।
धन्यवाद। अनि म मेरो आफ्नै हुन्छ नि, मेरो राइटिङ स्किल्स, मेरो राइटिङ इफिसियन्सी बढाएकै मैले थ्रु फेसबुक हो क्या।
Okay,
मान्छेहरूले भन्छ नि फेसबुकमा के लेखिरहेको, कसो गरिरहेको भन्ला होइन, तर मेरो चाहिँ सबै मैले फेसबुकमै लेख्थेँ। मलाई ब्लग भनेकै त्यही लाग्थ्यो होइन, because अब तिमीहरू you're blogger होइन, you have blogging होइन, so you know what is blogging क्या।
I used to be.
तर मलाई त लेख्ने त्यो पार्ट नै ब्लगिङ जस्तो लाग्थ्यो। अहिले मैले बुझ्दा त त्यो त ब्लगिङै रहेछ, it's content building, it's writing रहेछ होइन।
True true true.
तर त्यही अनि त्यसपछि
But then you are not like the के भन्छ, तिमी त लेख्नेको प्यासनेट हो नि त होइन? So regardless of medium that does not even matter के। अनि जादु गरिदियो अब जेमा लेख्यो पनि, ब्लगमा लेख्यो पनि, पेजमा लेख्यो पनि, स्टेटस लेख्यो पनि।
त्यही त म एकदम लक्की पनि हो है। अब मैले I don't want take credit on this होइन, because it's someone who is doing it क्या होइन, up who is up and who is blessed होइन, who is humble हुन्छ नि, who is doing it.
Someone who is up.
त मैले जुन हुन्छ नि एउटा जस्ट त्यो एउटा मिडियम भनौँ सानो।
Exactly है, the power of जस्तै फर इक्जाम्पल एउटा पर्सनल एकाउन्टबाट लेखेर त्यो कसरी सेयर भएर भन्ने कुरा चाहिँ खत्रै हो क्या। त्यो चाहिँ पावर अफ स्टोरी नै हो क्या अब हुन्छ नि। किनभने जेनरली हामीले हुन्छ नि, किन कुनै कि त बिग मिडियाले कभरअप गरिदिनुपर्छ कि या कसैले एउटा पहिल्यैदेखि लेभरेजमा भएको चिजले कभरअप गरिदियो भने बल्ल त फैलिन्छ नि त होइन। सो I think त्यो जेन्युननेसको पावर होला ब्रो।
हो कर्मा।
ओ नाइस वर्ड। यो कुरा चाहिँ हामी कहाँबाट आएको थियो थाहा छ?
कहाँबाट?
मैले यो ट्राभलिङकोबाट जोडेको थिएँ कि।
ओके।
मलाई अरू के के छ यार एकदमै तिम्रो जस्तै हुन्छ नि एकदमै हुन्छ नि ब्याग बोकेर हिँड्देवाला जुन तिमीले मलाई सेयर गरेको थियो नि, त्यस्तो कस्तो यसले तिम्रो लाइफमा अरू कस्तो कस्तो चेन्जेस हुन त एउटा बिजनेस लिएर आइदियो बिजनेस, अरू अरू कस्तो नोटिसेबल चेन्जेसहरू भयो यार?
मलाई चाहिँ अब फर्स्टमा चाहिँ मलाई बिजनेस धेरै पछि हो होइन। फर्स्टमा चाहिँ मलाई हुन्छ नि, मलाई चाहिँ एउटा के छ 8 क्लासदेखि हो क्या मैले यो म होस्टेल बस्ने, मसँग जस्ट ड्याडीले मम्मीले होस्टेल बसेकोलाई पैसा चाहिँ दिनुहुन्छ नि त, because यो टाढा छ, यसले किनेर खानुपर्छ यस्तो यस्तो भनेर। मैले पैसा सेभ गरेको थिएँ, ट्राभल गर्न पैसा चाहिन्छ भनेर। त्यसरी नै म एग्रिकल्चर पढ्न पुगेँ होइन, अनि because अलि धेरै होलिडे हुन्छ भनेर, अनि गभर्मेन्ट कलेज। अनि मलाई चाहिँ त्यो ट्राभल गर्न थालेपछि एउटा पैसा चाहिँदैन भन्ने कुरा हुन्छ, you don't need money to travel हुन्छ नि, At least बाहिर पनि ब्रो, I have stories.
Realize भयो। At least in your country.
अनि जस्ट मलाई मेरो एक्सपिरियन्स चाहिँ सोफार म बाहिर देशहरूमा जाँदा पनि हुन्छ नि एकदम पैसा चाहिन्छ भन्ने चाहिँ म अहिले पनि त्यो अब I can travel and म धेरै पैसा चाहिँदैन भन्ने चाहिँ छ कि, घुमिदिन्छु म भन्ने छ कि।
म घुमिदिन्छु।
अनि मलाई चाहिँ एउटा चाहिँ कस्तो भन्दाखेरि त्यो एउटा मान्छेहरूको वेलकमिङनेस होइन, अनि it's all about you being who you are now क्या, it's not something you carry, जस्तो not Anup carrying Doers, Anup carrying होइन anything you're doing क्या।
Not pretentious हुनु भएन। Anything that I am doing.
अनि because you're अब हुन्छ नि त्यो एउटा कन्फिडेन्ट हुनसक्छ क्या तिमीलाई अगाडि बढ्नको लागि, बट it's not reality क्या। So you are who you are now क्या, it's just this होइन। सो त्यो कुरा चाहिँ मलाई रियलाइज भयो कि वेयर अब यसले चाहिँ कस्तो गराउँदो रहेछ भन्दाखेरि you don't have धेरै इगो हुन्छ नि, you no one क्या, because हुन्छ नि म ट्राभल गर्न पनि कि मेरो एकदम चड्डी दोस्त होइन, नत्र एक्लै हो क्या होइन। त्यही भएर त्यो चाहिँ त्यो भयो भने के भयो भन्दाखेरि you can become who you want क्या अब होइन। सो त्यो एउटा त्यो इगो अथवा त के होस् भन्ने कुरा यहाँ टालेर हिँड्नु जरुरी छैन, because it's you and it's now क्या, जे हो त्यही हो नि त। त्यो एउटा रियलाइज भयो। दोस्रो चाहिँ बाहिर चिजहरू देख्दाखेरि मान्छेहरूको पर्सेप्सनले नि मलाई यस्तो बनाइदियो कि होइन ब्रो। अब एउटा स्टोरी छ क्या, चितवनमा हो होइन, अनि उहाँ चाहिँ त्यो जङ्गलको किनारतिर यो 10-20 हजारी तालको छेउमा एउटा म नजिकैको घरमा सुत्छु बाटोमा भन्नुभयो कि, अनि he just lives for a day क्या, no any plans, he just lives for a day. अनि त्यो आइडियाले पनि मलाई हुन्छ नि इन्ट्रिग गरेँ क्या।
इन्ट्रिग गर्यो त।
अब एकदम धेरै लेस छ क्या वरीहरू होइन। अनि he was like अनि उहाँले चाहिँ के कुराले खतरा भन्नुभयो भन्दाखेरि मलाई त्यो मलाई एस्ट्रोलोजीमा विश्वास छ, म अब आउने असोजमा मर्दैछु होइन, I want to follow up this story है।
हामी फोकटमा we are worried है। ओके, नाइस.
अनि उहाँ अहिले कहाँ हुनुहुन्छ होला भनेर, अनि I'm okay, उहाँले भने I'm okay, त्यो स्टोरी मैले लेखाएको छु। अनि सो त्यो हुन्छ नि predict seeing death and like हुन्छ नि ओके छु म हुन्छ नि, त्यस्तो त्यस्तो कुराहरू पनि जस्ट इक्जाम्पल एउटा 7 वर्ष 8 वर्षको बाबुले उसले दिनमा एकजना पनि मान्छे नभेट्ने कि, याक खर्कमा याक चराएर बस्ने, उसलाई अब आमाले खुवाउनु पर्ने एजमा उसले चाहिँ सानो याकहरूलाई खुवाइरहेको फोटो, सो I मैले त्यस्तो फोटोहरू पनि क्लिक गरेको छु कि।
खिचेर
सो त्यो स्टोरीले क्या हुन्छ नि, अब उसले चाहिँ अब त अलि सिजनमा अलिअलि खैरेहरू त्यतातिर घुम्न गयो भने भेट्यो, नत्र अब विन्टरमा it's all him, it's all his radio होइन।
छुट्टै कुरा
अनि त्यसपछि 7-8 वर्षको छ होइन, अब taking care of his family, look at what people are doing क्या।
खतरा। एक्ज्याक्टली.
सो यस्तो यस्तो स्टोरीहरू। अनि अब ट्राभल गर्दाखेरि चाहिँ मलाई के कुरा रियलाइज भन्दाखेरि when you travel worry चाहिँ एकदम न्यारो हुने रहेछ क्या। अहिले I might have so many worries to take care, त्यति बेला चाहिँ survival is the only worry के। अब एकदम एक्सट्रिम ठाउँमा ट्राभल गऱ्यो भने you want to like अब
Just go alive through this.
go alive, like worry down भयो नि त, एटलिस्ट वान वरी क्या। अब there is only one goal for the day क्या, survival and go ahead with the journey.
True, true, true.
So यस्ता यस्ता धेरै छन् ब्रो है। अब
यो तिम्रो सबकन्सियस माइन्ड सबै त रिटेन हुँदैन नि त मेमोरिजहरू होइन, हाम्रो सबकन्सियस माइन्डमा हुन्छ। I can't imagine हुन्छ नि, या भनौँ I'm getting inspired, yeah maybe I'm becoming a bit of positively jealous कि यसले तिमीलाई चाहिँ कति दामी गरेर होला कि तिम्रो लाइफमा, तिम्रो अन्टरप्रेनर जर्नीमा, तिम्रो कुरामा, तिम्रो अन्डरस्ट्यान्डिङमा होइन, या आफू डिमोटिभेट भएको बेलामा चाहिँ यो सबकन्सियस रूपमा चाहिँ खतरा यार म्यान यार।
It's helping me हुन्छ नि। जस्तो कस्तो भन्दा म एक्लै बस्छु क्या होइन, जस्तो भाइ बस्थ्यो होइन, अब लकडाउनमा I'm alone होइन। अनि अब normally when you're alone यति धेरै म्यानेजमेन्ट स्किल हुनुपर्दो रहेछ क्या आफूमा, because अब भाइ हुँदा पनि I take care of हुन्छ नि, अब सबै यो किचन एन्ड अल होइन, I run, अब त्यसको behind the scene diet, hygiene, अनि त्यसपछि फुड, बिजनेस, अब taking care of your rent होइन, taking care of excelling business, finance, logistic, having a vision, logistic, so many things होइन।
Having a vision होइन, crazy.
अनि I wake up, अनि त्यसपछि ए अब सुत्ने बेला भए हुन्छ क्या, you're alone and हुन्छ नि।
Nice.
अनि त्यो this is so overwhelming क्या आफूलाई त्यो, okay, nice, it's making sense होइन। सो त्यो कामै भएन, त्यो हुन्छ नि, okay, how do I spend the I work Saturday पनि होइन। So it's less about working, it's about waking up and changing day and sleeping.
Nice, nice, nice. I think travel, if you are young, travel, at least travel to different places in the country होइन। अनि
एकदम एकदम ब्रो, यसमा त मेरो हुन्छ नि 200%
डाउटै छैन। +2 pass, go travel, but save, don't ask your parents.
travel, travel, don't ask your parents, because अनि अर्को कुरा चाहिँ you have to gain trust है। फेरि जस्तो अहिले हामीले ट्राभल ट्राभल भनिरहेको छौँ नि, so this might create some conflict के, because हुन्छ नि, मलाई चाहिँ के हो भन्दाखेरि मैले यति धेरै ट्रस्ट गेन गरिसकेको रहेछु कि प्यारेन्ट्ससँग, मैले मम्मीलाई मम्मी म मनाङ छु भन्यो भने मम्मीले के भन्नुहुन्छ त, खाना खाजा खाइस् भन्नुहुन्छ कि।
फेरि ए ओके,
काठमाडौँ भएको मान्छे मनाङ छु भने ए खाजा खाइस् हुन्छ नि, कहाँ गइस् नो हुन्छ।
ए ओके, कहिले आउने, के गर्ने, कहाँ चाहिँ कसो खाजा खाइस्।
अब मम्मी बिजी छु भन्यो भने ओके, त्यो मम्मीले त्यो दिनभरि अब यसले कल गर्छ भन्ने थाहा छ, लाइक सेकेन्ड टाइम गर्नुहुन्न कि। एज लङ एज कहिले काहीँ स्विच अफ भयो होला, फेरि 10चोटि गर्नुहुन्छ, फेसबुकमा मेसेज पठाए जस्तै मोबाइलमा मेसेज हान्नुहुन्छ 10-12वटा होइन। अनि मम्मी यो पैसा काट्छ नि त भने ए हो र भन्नुहुन्छ, तर फेरि पनि गर्नुहुन्छ होइन।
गर्नुहुन्छ।
तर कस्तो भन्दाखेरि विथ टाइम मैले चाहिँ के भन्दाखेरि मेरो ड्याडी बाहिर, अनि मैले चाहिँ बाहिर अस्ट्रेलिया 15 वर्ष बस्नुभयो कि, मैले ड्याडीलाई देखेको एज अ ड्याडी हुन्छ नि, रिमेम्बर गरेको अब 5 वर्ष जति भयो कि।
बाहिर एज इन ए Is he back forever?
He is back अनि For ever. अब अहिले त हिज विथ मम होइन। अनि अब त कहाँ जानु दिनु होइन, अब ट्राभल गर्न जाने हो।
अब त छोराले पनि जान दिन्न नि। Exactly, nice,
अनि त्यो म चाहिँ कस्तो भन्दाखेरि अब ठुलो छोरो अनि अब ड्याडी बाहिर भनेपछि you have to take care of family in some way के।
true true.
टेक केयर भनेर मैले केही नै गरेँ होइन फेरि होइन, it was mom, she had job.
तिमीले आफूलाई ख्याल गर्यो नि, त्यो नै ठुलो कुरा हो।
अनि मैले खास प्यारेन्ट्सलाई परिवारलाई पनि ख्याल गर्थेँ हुन्छ नि। अब जस 11-12 पढ्दाखेरि म 12 क्लास पास गरेपछि मैले एउटा वेडिङ आफै, okay, it makes sense to you होइन, मैले एउटा बिहे नै आफै गर्दा हुन्छ नि, त्यो सब ह्यान्डल गर्दा कि mehndi wedding manage alone थाहा नपाइकन bro.
okay, wedding management थाहा नपाइकन।
So of course I cannot pay back what my sister has done for me होइन।
Did you charge? Of course.
अनि म मेरो आफ्नो दिदीको, साक्खै दिदीको, आफ्नै दिदीको, because ड्याडी बाहिर होइन, अब होइन ठिक छ नि।
ए आफ्नै दिदीको, साक्कै दिदीको? ए ओके, sorry यार, म के क्वेसन सोधेँ मैले? होइन, मैले अब तिमीले वेडिङसँग रिलेट गर्दै मेरो बिजनेस दिमागमा गयो होइन।
अनि मैले चाहिँ कस्तो भयो भन्दाखेरि अब बिहे, दिदीको बिहे सल्टाउनु पऱ्यो होइन। अब अनि अब ड्याड अस्ट्रेलियामा हुनुहुन्थ्यो, he send money होइन।
ड्याड अस्ट्रेलियामै हुनुहुन्थ्यो होइन?
अनि त्यति बेला कन्यादान म, मम्मी, आमा होइन, अनि त्यसपछि हाम्रो फ्यामिलीले गर्यो।
कन्यादान तिमीले गर्यौ? ए ओके।
सो कस्तो भयो भन्दाखेरि मेरो अङ्कलले गर्नुभयो। सो के भयो भन्दाखेरि ड्याडीले उताबाट पैसा पठाउनु भयो होइन। अब म यहाँ छु, अब दिदीको बिहे छ होइन।
कति वर्ष थियो तिमी?
म त्यति बेला यो 2012को कुरा हो ब्रो होइन,
ए okay, almost 8 years back.
8 years back.
2020, तिमी अहिले 26 भयो। ओके, भनेपछि तिमी 16-17कै थियौ।
है, त्यत्रै चाहिँ। अनि मलाई याद छ कि 3 बजे त्यो मेहन्दी लगाउने दाइलाई मैले पुतल सडक लगाएर छोडिदिएको। Even booking party palace, doing discounting, bargaining हुन्छ नि, देखि लिएर पण्डित पुजारी बोलाउने, Even पुजारीले चाहिँ बिहेको अघिल्लो दिन चाहिँ एकदम फोहोर कपडा लाएर आइदिनु भयो क्या।
It's crazy, man.
बिहे आज बिहे छ त्यो बिहा, अब त्यो मन्दिर, because अब उहाँलाई कपडा किन्दा नि आफै, सो मेनी थिङ्स होइन, कार्ड बाँड्ने, card print, card design, all this. अब तिमीलाई त अझ you know all the nooks and cranny होइन।
अनि soon we are solving it in one app.
Okay, nice bro,
मैले आफ्नो मार्केटिङ गरिदिइहालेँ।
मैले त्यो सोचिरहेको थिएँ।
Marketer, carry on bro.
अनि हुन्छ त्यो मलाई चाहिँ कस्तो भन्दाखेरि प्यारेन्ट्ससँग ट्रस्ट गेन गर्दै गएको गएँ कि मैले। अनि त्यसपछि अहिले चाहिँ कस्तो भन्दाखेरि छोरोले जे गरिरहेछ राम्रो गर्छ, दामी गर्छ यसले भन्ने विश्वास छ कि।
That विश्वास
त्यो भएर जहाँ गए पनि my parents they are like casually अब ट्राभल गर्दा नत्र, because हामी चाहिँ कस्तो सोसाइटीमा ग्रोन अप भएको छौँ भन्दाखेरि it's reality क्या, you cannot होइन आर्ग्यु, त्यो एउटा हुन्छ नि एउटा you cannot have vulture eye for the system, social system you have कि you have to gain trust and you have to have this bottom up approach coming होइन।
argue. Exactly.
अनि त्यो चाहिँ मैले चाहिँ त्यो ट्रस्ट जितेँ क्या प्यारेन्ट्ससँग। I had money, I had trust, अब I was in good college होइन, I have time, energy हुन्छ नि।
And you had time. यो कतिको तिम्रो होल यो एक्सपिरियन्समा चाहिँ कम्युनिकेसन स्किल चाहिँ कतिको इम्पोर्टेन्ट कुरा भयो यार?
I think it's if I have to rank this, that has to be number one र नम्बर टू.
The most.
जस्तो एउटा चाहिँ you have to have this drive or vision for yourself होइन। So with this communication skills come there क्या।
And you have a very infectious त्यो के भन्छ स्माइल के, so I think त्यो पनि होला।
Thank you. Right.
अनि तिम्रो कपाल
कपाल त अहिले भर्खर हो नि, भलाको धेरै भइसक्यो, तर पनि त्यति बेला त यस्तो थिएन नि त कपाल।
कसरी बिर्स? ए, भर्खरै हो। मैले भन्थेँ नि तिमीलाई फर्स्ट टाइम भेट्दा यो तिम्रो this could be a branding strategy भनेर।
मलाई चाहिँ ओके, तर यस्तो चाहिँ हो, जस्तो मलाई अब हुन्छ नि यो काट्यो भने काट्दिनँ म तै पनि होइन, अब it's going होइन आफै।
नकाट यार। It's going आफै, नाइस।
अनि तर हुन्छ नि मलाई पिपल नो मी एज अब हुन्छ, अस्ति एकजनाले चाहिँ मलाई कस्तो खतरा पर्सेप्सन दिनुभयो कि म एउटा त्यो हल्ट प्राइजको ट्युसडे टक्समा बोलिरहेको थिएँ थ्रु जुम, अनि आफ्टर सेसन चाहिँ त्यो कमेन्ट्सहरू दिने थियो कि, अनि एकजना चाहिँ पाइनएप्पल लुक सेक्सी भनेर भन्नुभएको थियो कि, अनि मलाई के भने होला जस्तो लाग्यो। पछि चाहिँ त्यो मोडरेटर भाइले चाहिँ "Oh, he's commenting about his hair" हो कि होइन।
Okay.
अब मान्छेले चाहिँ कस्तो अब हुन्छ नि, people have recognize me this through this hair के। अब कहिले काहीँ अब अहिले त मास्क लगाएको छ होइन, अनि कोही अस्ति एकजना साथीले भाटभटेनीमा सञ्जय कपाल होइन, because अब यो ब्रान्ड भइसक्यो।
एक्ज्याक्टली. अर्को खतरा कुरा मैले थाहा थिएन सञ्जयको बारेमा, अनि यो कुरा थाहा पाइसकेपछि the level of respect went up, because recently मेरो लाइफमा पनि के भइरहेको छ भन्दाखेरि I'm becoming more concern about my body, about the things that I do, about होइन एक्सर्साइज। अनि then I realize he has been running for last 365 days होइन, एभ्री फकिङ डे होइन, पानी पर्दाखेरि पनि दौडिरहेछ ब्रो होइन। अनि त्यो कुरा चाहिँ खतरा लाग्यो ब्रो मलाई होइन, बवाल के हुन्छ नि।
धन्यवाद।
अनि आजकल कस्तो लाग्छ भन्दाखेरि चाहिँ यदि कुनै कसैले कुनै कुराहरू रिचुअल बनाएको छ भने नि होइन, सक्यो कि I think होइन। अनि अब डेफिनेटली दौडिसकेपछि तिम्रो हेल्थ राम्रो हुन्छ, तिम्रो शरीरले राम्रो टोन अप लिन्छ, त्यो आफ्नो ठाउँमा छँदैछ, एभ्रिबडी नोज it होइन। But then tell me about अरू कुरा beside the physical things that you have experience in you after running के हुन्छ नि होइन।
So many things, bro, so many things है है।
Please please list it out, we have all the time.
सो फर्स्टमा चाहिँ कस्तो हुन्छ भन्दा ब्रो, बिहान उठ्यो, it's imagine है, 4:30 छ, it's raining heavy, it's month of Poush, अनि you have this motivation to go uphill क्या।
अह अँ अह अह Okay, crazy,
त्यो सम्झिँदै हुन्छ, okay boy, you're doing it हुन्छ। म चाहिँ एकदम आफू सेल्फ एडमायरर छु क्या, अब कस्तो लाग्छ अरूलाई होइन, बाल होइन, अनि it's me, मलाई आफूलाई "bro, you're doing great" भन्ने लाग्छ कि, अनि आफूलाई त्यो दौडिँदा पनि ट्याप गरेर हुन्छु कि म खतरा गरिरहेको छु भनेर होइन।
नाइस, बाल हो कस्तो लाग्छ अरूलाई। अँ अँ खतरा।
अनि सो एउटा चाहिँ त्यो you wake up and you're ready to accept whatever is outside के। सो त्यो it's not just अब त्यो त एउटा वेदरको कुरा भयो नि त, there are so many things that are uncertain in your life, अनि being willing to chase those is great के।
अँ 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 अँ
सो त्यो एउटा छ होइन। सो अर्को चाहिँ अब निस्किन्छु म, I see that mountain होइन, यत्रो दौडी, अब दौडिने हो नि त bro, not walking, it's running क्या।
exactly exactly. अँ
अब दुख्छ नि त खुट्टा होइन,
अँ
म जान्छु कि अब सर्टेन लेभलसम्म जान्छु, दुख्दैन, it's chill, it's अलिकति गोल्डन स्काई होइन, चिसो हावा, it's fun होइन।
अँ
त्यसपछि अब अलिकति माथि गएपछि थिङ्स स्टार्ट बिकमिङ क्या, अब सा सा होइन, अनि त्यो खुट्टा तिघ्रा दुख्न थाल्यो, यो थाई दुख्न थाल्यो होइन, छोड्दै छोड्दै।
स्या छोड्दे छोड्दे।
अनि अब चाहिँ के गर्न थाल्छु भन्दाखेरि म I narrow down my pain to my legs क्या।
अँ
अब त्यो मैले त्यो डाँडा छोडिदिइसकेँ कि it has to be by product.
अँ अँ
अब डाँडा पुग्ने is not priority, priority is to take next step हुन्छ नि, जटिङ डाउन क्या अब तल।
अँ
सो त्यसरी चाहिँ म one step at a time bro, one step at a time. So यही आइडियाले चाहिँ मलाई भेज भने 7 महिनामा भेज भयो कि मलाई त्यो हुन्छ नि, you become veg for a day, खान मन छैन भने एक लाइफभरि भेज हुने भनेको त मलाई फेरि it's scary क्या, because खाइरहेको I love meat, तिनचोटि चारचोटि मासु खाने दिनमा मान्छे, तर मासु अहिले फेरि खान मन नलाग्यो, अब फेरि मासु खाएपछि ओके मैले त खाएँ यार एनिमललाई भन्ने पनि फिलिङ हुने कि होइन होइन।
अँ You love meat. अँ ठिक छ, नो रिग्रेट। अँ
अनि त्यसपछि ओके म आज एक दिन भेज हुन्छु नि त, सो ब्रिङ्गिङ डे त्यो एउटा पार्ट भयो होइन। तेस्रो चाहिँ I'm so high के, अब बिहान उठेर होइन, अनि it's making sense, दौडेर आयो, त्यसपछि नुहायो होइन, टेक कोल्ड सावर, म चिसै पानीले नुहाउँछु, आज म दुईचोटि नुहाएर आएको होइन, जाडोमा पनि जति जाडो होस् होइन।
जाडोमा पनि जति जाडो होस्। अँ
अनि अब एक्सट्रिम अब बुढानीलकण्ठ हिउँ पर्छ, त्यति बेला त म गिजर लगाएर त्यो मिनिमम गिजरको भनेको त्यो 21-22 हुन्छ, सो 21-22 अहिलेको टेम्परेचर के पानी, सो त्यतिसम्म पनि म गएर आउँछु होइन, एकदमै पानी परेको बेलामा।
अँ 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 चिसो पानीले नुहाउनु is a different thing for your skin है, it's like तानिदिन्छ तिम्रो छालालाई।
बब्बाल। म चाहिँ त्यो स्पाइनल कर्ड थेरापी जस्तो पनि गर्छु, I have my own. अब जस्तो म यहाँदेखि तल त्यो टेलसम्म चाहिँ म चिसो पानीमा एकछिन बस्छु कि, अनि it gives me अर्कै पछाडितिर, it gives me अर्कै एउटा एनर्जी।
अलिक पछाडितिर जस्तै। अँ अँ
अनि त्यो आयो, नुहायो। अब आएपछि म पहिला पहिला नुहाउँथिनँ कि, अब हुन्छ नि, अब पसिना ससिना पुछ्यो, होइन?
अँ
अनि त्यसपछि मलाई त्यो अब लङ टर्ममा गरिराख्दाखेरि अब हुन्छ नि, अब बडी अलिकति you're not confident क्या अब बाहिर जाँदाखेरि, होइन? त्यसपछि I started अब taking cold shower every day, होइन? अब त्यसले you have another level of confident. अनि म अब अर्को चाहिँ के रियलाइज भयो भन्दा मलाई you done already good thing कि अब बिहान दौड्यो, उठ्यो, आयो, नुहायो, होइन?
भयो।
सो मेनी थिङ्स त्यो हुन्छ नि, it's something that you achieve नि त। अब how are you going to spend? अब यत्रो गरेर एउटा हर्मोनल स्टेटमा पुग्यो भने so how to invest next few hours भन्ने पनि, are you going to just scroll or are you going to do just हुन्छ ऱ्यान्डम स्टफ, के हो त भन्दाखेरि no, I want to invest these like first 2 hours in something that's giving me true value भनेर।
Yeah, rest of the day.
सो मैले फेरि त्यतातिर, सो अब अलिकति उसलाई चाहिँ हुन्छ नि, मेरो कामको हुन्छ नि, मेरो एउटा रुटिनको एउटा उसलाई चाहिँ अलिकति एक्सटेन्ड। अब I have like 10-11 बजीसम्मको सेट के, लाइक 1 बजीसम्म कि छ, होइन? सो त्यति बेला चाहिँ 10 बजीसम्म पुग्यो कि। सो हुन्छ नि, it's all focused and it's all the work that you do for yourself के। सो त्यस्तो कुराहरू। अनि मलाई चाहिँ त्यो बिहान उठेर त्यो तिमी पनि गयो अस्ति, होइन? यु स that त्यो नाकै ठोक्किने अपहिल पनि I was running. So त्यसले चाहिँ कस्तो गर्छ भन्दाखेरि you know you're confident for your body कि अब मलाई I want to do Everest marathon, होइन? अपकमिङ एभरेस्ट म्याराथन, होइन?
Nice.
It's 42 kilometer run है। अनि सो मलाई चाहिँ त्यो हुन्छ that high के, अब खत्रै लाग्छ क्या त्यो बिहान उठ्यो, डाँडामाथि पुग्यो, होइन?
होइन, बवाल हो यार।
अनि you सी होल काठमाडौँ, होइन?
अँ अँ
अनि त्यसपछि you just manage to come across this, होइन? सो त्यो पार्ट अनि आफू एउटा कन्टिन्युस लेभलमा एउटा आफूले हार्डवर्क गर्न विलिङ छु भन्ने, सरी, त्यो पार्ट पनि मलाई हुन्छ नि, suppose like as humans we want shortcuts क्या, होइन? अनि of course it's good in some way, होइन? तर मलाई चाहिँ त्यो हार्डवर्क गर्न सकिरहेको छु भन्ने आफ्नो त्यो फिलिङ हुन्छ नि, अनि सक्छु भन्ने, फर्दर पनि सक्छु भन्ने कन्फिडेन्ट, अनि त्यो चाहिँ बवाल लाग्छ है। अनि अर्को चाहिँ I'm going on and on. अनि यो आउटडोर communities अति बवाल के फेरि, जस्तो होइन हुन्छ नि, जस्तो हेल्थ, फिटनेस, आउटडोरमा जुन जब तिमी लाग्छौ नि, you find people to get high with nature क्या अब हुन्छ नि, that's something you want है।
I this is podcast भन्नाले। ट्रु. अँ
अब अनि त्यो कम्युनिटीसँग हुने, अनि हुन्छ नि, कहिलेकाहीँ you find people, you're running together, त्यो गफ हुन्छ नि, the communication we share, the connection we share, होइन? अनि त्यो पनि मलाई बवाल लाग्छ कि। अनि म एउटा फर्स्ट एन्ड लास्ट अहिले सोफार, होइन, ट्रेल कम्पिटिसनमा पनि भाग लिएँ कि, रनिङ 21 किलोमिटर्स थियो, अप हिल एन्ड डाउन हिल, होइन? अनि म दौडेँ कि, I manage to secure top 10 position, होइन?
नाइस।
अनि हात्तीवनदेखि हो, अनि it's all the way to यहाँ किर्तिपुर, अनि त्यसपछि फेरि उता फर्पिङ गएर it was big.
कतातिर? अँ कति घन्टामा?
मैले चाहिँ 3 आवर 11 मिनट्समा सकाएँ, होइन? अनि पाँचजना चाहिँ they are अहिले पनि professional world class trail runners क्या, होइन?
Professional runners.
Just because Nepal is a home for trail running, होइन? With some yeah, she is a trail runner.
Mira Rai is also trail runner
She is ultra trail runner and ultra so up in the Himalayas, होइन?
ultra अझ।
And she's made Nepal proud, होइन?
डेफिनेटली बवाल बवाल मिडियाले कभर गर्छ।
अनि people know her, होइन? बवाल बवाल media.
अनि you have ran with पनि।
She got featured. Yeah, she was there, होइन? अनि she was just, I think she was volunteering or contributing. So she was also running, I was also running. अब ran together त के भन्ने, त्यही हो रियालिटी।
सही हो यार ब्रो यार। I hope मैले I have been trying to motivate a lot of my teams to do exercise, होइन? अनि I hope आज जो जो पनि छ यहाँ यो रुममा, होइन, would dedicate some part of their hours, morning yeah evening, at least physical एक्टिभिटिजमा चाहिँ।
True bro, true. अनि यस्तो अघि अस्ति पनि, हिजो नै हाम्रो कुरा भइरहेको थियो माथि डाँडामा। So you want to do few things in life that are important to you, होइन? अनि having power on your body and having confident for your body is like the ground rule क्या अब, होइन, अगाडि बढ्नलाई।
एक्ज्याक्टली अनि I can understand, किन अब हिजो तिमीसँग गएँ म, होइन, मलाई त किन मलाई थाहा थियो यो कुरा म निकाल्नेवाला छु पडकास्टमा, अनि I had to experience it first hand, होइन? मजा हुन त मैले त्यस्तै सकेन, स्या स्या भयो मलाई, होइन? तर I am proud that I ran at least, होइन?
So you did good, bro. You did good.
ल, thank you coming it from you. अनि रिसेन्टली यसमा चाहिँ even I am investing on my body. म मेरो पुरानो तिमीले हेर्छ, म लास्टै मोटे थिएँ कि, होइन? I'm trying to do calisthenic, होइन? अनि मलाई चाहिँ I can get you, तिमीले त्यो जुन हाई हुन्छ नि गरिसकेपछि चाहिँ, होइन, बिहान गरिसकेपछि 1-1.5 घन्टा गरिसकेपछि यो लाइक अब म हुन्छ नि, अब डे स्टार्ट भयो, के छ हुन्छ नि, होइन?
It's something.
अनि त्यो चाहिँ डेफिनेटली I think हुन्छ नि, एज एन अन्टरप्रिनर मलाई एउटा पोइन्टमा चाहिँ कस्तो फिल भयो भन्दाखेरि चाहिँ me not working on my body होइन, I am a hypocrite के। किन हिपोक्रेट भन्दाखेरि you wanna change something होइन, you wanna bring a change, you wanna be a leader होइन, and then you can not practice that in your own body होइन, how are you going to inspire people around you के होइन।
है। True. I can relate this, bro. I can relate this.
अनि त्यो कन्टेक्स्टमा चाहिँ हुन्छ नि एकदमै होइन यो गर्नुपर्छ भनेर चाहिँ I have been doing it almost 3 months हुन थालेछ होइन। I am proud of myself.
Wow. Great, great, bro. Self appreciation.
I think एक वर्ष भइसकेपछि then I will take myself to यो लेभल हुन्छ नि, ल मैले पनि एक वर्ष गरेँ भनेर।
मेरो लेभल त्यस्तो हाई छ जस्तो लाग्दैन है, तर 365।
365। So I think एक वर्ष गऱ्यो भने that's a lifestyle now.
अनि तिमीले जस्तो यो एन्टरप्रेनरसिपसँग कनेक्ट गर्यौ नि, मलाई पनि यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि हुन्छ नि, as a entrepreneur your body has to be in optimum state to perform के। अनि it's think like it's same होइन।
Or to think it's same.
अनि it all comes to your neurotransmitter. अब त्यो न्युरोकेमिस्ट्रीतिर जान्छ है कुराहरू, and it's all about hormones होइन। अनि so and how are you going to produce good hormones for longer time? Short टाइमको लागि there might be few हुन्छ नि, you have the coffee होइन, you have a food होला होइन, जङ्क फुड होला, so it will just raise sugar होला, केही होला होइन, Joint होला होइन, सो त्यस्तो कुरा होला।
You have a coffee, you get you smoke a joint.
तर it has to be prolong नि त, सस्टेनेबल नि त।
True.
So अनि यो मलाई जुन रनिङले छ नि, अनि I get this lot होइन फेसबुकमा, म मेरो इन्स्टाग्राममा चाहिँ it's my ritual के, आएपछि I just wanna share some photos of the day होइन, मोस्टली गरिरहेको हुन्छु। I don't know कतिसँग गर्छु अथवा गर्दिनँ होइन। अनि it gives me so much happiness कि तैँले गर्दाखेरि म रनिङ गरिरहेको छु, तैँले गर्दा एटलिस्ट म बिहान उठेर बेडमै भएर पनि राम्रो सिन देखिरहेको छु। सो it gives me एकदम हुन्छ नि इमेन्स ह्याप्पिनेस। अनि हुन्छ नि पिपल अब कसलाई कसलाई हुन्छ, मेरो चाहिँ अब यसले के देखाइरह होला यो जस्तो पनि लाग्छ जस्तो लाग्छ होइन, तर बाल हो, मलाई मन परिरहेछ कि।
बाल हो, एक्ज्याक्टली। अनि तिमीले यो कुरा अस्ति हामीले भन्थ्यौ नि, you practice entrepreneurship on day in and day out होइन, ठ्याक्क तिमीले भनिदिइहाल्यौ कि अब हुन्छ नि बिहान उठ्छु, त्यो एउटा ऊ छ, हिल छ होइन, एउटा भिजन छ, त्यहाँ पुग्नु छ होइन। अनि पहिला चाहिँ त्यो आफ्नो भिजनमा हाई भएर म दौडिरहेको छु दौडिरहेको छु दौडिरहेको छु, त्यहाँदेखि you realise कि गाह्रो पो रहेछ होइन, त्यहाँ पुग्न त गाह्रो रहेछ नि त, कतिपय सेक्रिफाइस गर्नु पर्दैन होइन। But then you don't give up and then you become एकदमै momentary day in and day out step by स्टेपमा होइन। अनि it is so metaphorical to what entrepreneurship is के सुरुमा यो गर्छु बवाल गर्छु भन्ने हुन्छ होइन, and then you see a billion dollar maybe yeah maybe entrepreneur of the year होइन, हजारजनाको company, and then you realize कि सोचे जस्तो त गाह्रो रहेछ यार, सोचे जस्तो गाह्रो छ, के गर्ने त, गिभअप गर्ने, गिभअप नगर्ने होइन, एक स्टेप एक स्टेप एक स्टेप, एकदमै living entrepreneurship on a daily basis होइन त। तिम्रै टर्म थियो कि तिमीले के भन्थ्यौ अरे एउटा
मैले चाहिँ you live for a day जस्तो लाग्छ होइन, it's just jotting down to single unit क्या।
Single unit, exactly, unitary method होइन। If I can do it today I will do it again tomorrow. दामी यार ब्रो यार, I think म नै पम्प भइसकेको छु होइन। I hope जसले सुनिरहेको छ, जसले हेरिरहेको छ, उहाँहरू पनि पम्प हुनुभएको छ होला। सो अर्को मलाई जान्न मन लागेको कुरा चाहिँ तिमीले अस्ति मलाई के भन्थ्यौ भन्दाखेरि चाहिँ तिम्रो कति साथीहरू छन् जो चाहिँ विदेशबाट फोन गर्छन्, जो गल्फ कन्ट्रिजमाहरू छन् होइन, जेनरली अब हामी अलिकति जजमेन्टल के छ भन्दाखेरि गल्फ कन्ट्रीमा भन्ने बित्तिकै अलिकति दुःख पाइरहेको होला, वेस्टमा त्यो हुँदैन होइन। I have friends जो दुबईमा चाहिँ खतरा computer scientist छ,
I have a friend who is riding Ferrari for हुन्छ नि वर्ल्ड स्टार्स कि।
एक्ज्याक्टली होइन। तर लेट्स के अरे अलिकति एभरेजतिरको कुरा गर्दाखेरि चाहिँ मोस्ट मान्छे जो गल्फमा जान्छ होइन, they more into अलिक लेबोरियस काम गर्नको लागि जान्छ होइन, गति छैन। I think हाम्रो देश नै रेमिटेन्समा डिपेन्ड हुन्छ। सो तिम्रो पनि साथी छ, मेरो पनि साथी छ जो विदेशमा गएर काम गरेर आएको छ, नो अफेन्स होइन, सबैले work is worship होइन,
It's होइन, वर्क is, अनि हाम्रो economy it's sustain by remittance के।
exactly.
अनि as a develop country having this human resource it's important के।
Back at home is
जस्तो हामीले इफ जस्तो नेपालमै सबै युथ भएको भएर what if there had been another social class होइन, what if there has been gambling, alcoholism problem, what if होइन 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 यस्तो नि ब्रो, त्यो के कुरा रियालिटी हो भन्दाखेरि सपोज नेपालको युथहरू बाहिर छैन, सबै घरमा छ, अनि look at the system we are creating.
त I disagree, तर I disagree त्यो कन्टेक्समा चाहिँ।
यहाँ त हाम्रो सिस्टमले त कोप गर्न नसकेरै बाहिर गइरहेको नि। इभन अहिलेको कोभिडको केसमा हेर, मान्छेहरू मास्क लगाएर बोर्डरमा लाइन बसिरहेको छ because उनीहरू घर र घर फर्केर आयो, तर it's nothing here, फेरि जानु पऱ्यो।
एक्ज्याक्ट।
सो त्यो एउटा जाने बाउन्ड्री नभएको भएर, यहाँ अपर्च्युनिटी नभएको भए त of course the graph would have gone down. त्यो भनेको Doing things that are not productive होइन, that will lead to another social class त त्यो अभियसली हो कि, because there will be another kind of gangs coming up होइन, अब त्यहाँ फ्रस्ट्रेसन्सहरू हुन्छ। सो त्यो पर्सपेक्टिभमा चाहिँ मैले भनेको।
Okay. But then because this is a podcast and we can disagree with our own guest, I will still disagree because गभर्मेन्टले, स्टेटले तिमीलाई केही दिएको होइन कि यहाँसम्म गर्नुको लागि केही दिएको छैन, तिमीले आफ्नै दममा गरेर आएको छौ नि त होइन।
हो।
So I think they can be 100 and thousand more Sanjay के, and I think there are के, but then we have lost them to develop countries.
True,
अनि म डेफिनेटली बाहिर जानु नराम्रो भने होइन, किन भन्दाखेरि चाहिँ I think जति नेपालीहरू विदेश छन् त्यो हाम्रो आर्टिस्टहरू युएस गएर किन पर्फर्म गर्न पाउँछन् त? Because they are big Nepali communities होइन, त्यो आफ्नो ठाउँमा छ।
true,
तर मैले कुन कन्टेक्समा भन्नु, so let me complete my question है अहिलेको।
please, please, please.
जस्तै फर इक्जाम्पल तिमीले अस्ति मलाई के भन्थ्यो भन्दाखेरि चाहिँ तिम्रो साथीहरूले तिमीलाई फोन गर्छ होइन, अनि जस्तै सुनाउँछ या सजेसन लिन्छ या यो गरौँ त्यो गरौँ भनेर, अनि त्यही ठाउँबाट आएको तिमी, because हामीसँग कुरा हुँदाखेरि चाहिँ you have come to Kathmandu from a rural place in the country नि त होइन।
हो।
सो मैले सोध्न खोजेको चाहिँ तिमीले के त्यस्तो अपर्च्युनिटी पायो, त्यो त्यस्तो के डिफ्रेन्ट भयो तिम्रो लाइफमा होइन, जसले गर्दाखेरि चाहिँ you are where you're right now के?
यसमा चाहिँ फर्स्ट क्रेडिट चाहिँ मेरो प्यारेन्ट्सलाई जान्छ।
ओके,
सो अफकोर्स मलाई पनि जान्छ होइन सेल।
सेल्फ।
अनि मलाई चाहिँ मेरो ड्याड ममले चाहिँ when I was 11 years old मलाई चाहिँ गाउँ छुटाउनु भएको कि, because मलाई काठमाडौँ पोखरा लिएर आउनुभयो एक वर्ष, अब यसलाई चाहिँ बाहिर पठाउनुपर्छ, अब गाउँभन्दा बाहिर होइन।
ए बाहिर भन्नाले okay,
म पोखरा आएँ, I saw one world, Kathmandu आएँ, I saw another world होइन।
the world,
सो त्यो जर्नी, अनि त्यसपछि I got to study in good school होइन। सो त्यो पार्ट वाज ओभरवेल्मिङ के, जस्तो the sacrifice my dad had made for me होइन।
exactly,
अनि उहाँ बाहिर हुनुहुन्थ्यो, he was away from our family for 15-16 continuous years होइन।
family. He didn't came back.
He didn't come. त्यही भएर त मैले भने नि, मैले ड्याडीलाई 5 वर्ष भयो देखेको भनेर। अनि it's all, अब यसमा I cannot be sad कि, I can only be thankful होइन।
Definitely.
अनि the Sanjay I am because daddy घरमा भएको भए र म त्यही हुन्छ नि। अब I have some friends, जस्तो हामी एकचोटि अहिले म साथीको नाम त भन्दिनँ होइन, हामी घर पुग्न आधी घन्टामा हामीले 15 चोटि जति त बाइक रोक्नु पऱ्यो होला कि, नट 15, अलि एक्जाजरेट भयो, 7-8 चोटि ल। रियल यो मम्मी आउँदैछु म, ढिला भयो।
किन?
सो हाम्रो एउटा कुकुन छ नि त, प्यारेन्ट्सको कुकुन।
ए ओके, एकदमै
सो त्यो कुकुन चाहिँ मैले छिट्टै ब्रेक गरेँ कि भनेर म आफै हुन्छ नि त्यो।
ब्रेक गरेँ।
सो ड्याडी बाहिर भएको कारणले त्यो कुकुनबाट म निस्केँ। And coming to your question चाहिँ
के थियो भन्दाखेरि चाहिँ के फरक भयो तिम्रो जीवनमा जसले गर्दाखेरि चाहिँ होइन एउटा दुर्गम ठाउँबाट आएको केटा होइन संसार जित्न कोसिस गरेर आएको छ।
ओके, त्यस्तो होइन, आफैलाई जित्न हो।
डेफिनेटली।
अनि त्यो चाहिँ त्यही भने नि, म अलिकति अब गाउँबाट सहर पढ्न आउन पाएँ सानै उमेरमा। अनि ड्याडी अलिकति त्यो बाहिर भएको हुनाले र मम्मी चाहिँ अब गाउँमा पढाउनुहुन्छ क्या, मेरो मम्मी स्टिल टिचर होइन।
नाइस नाइस।
अनि त्यसपछि त्यो अलिकति होराइजन चाहिँ अलिकति ब्रोडन होराइजन छ क्या मेरो फ्यामिलीको हुन्छ नि। Mom is like a friend होइन। एकदम कम होला क्या सेक्रेट्सहरू जुन कुरा मैले मम्मीलाई भनेको छैन होइन।
भन्ने छैन।
सो त्यो एउटा फ्यामिली भएको हुनाले चाहिँ इभन मेरो मम्मी अब गाउँमै बस्नुहुन्छ होइन, अब तर because of the education she had होइन, त्यो मम्मीको चाहिँ अर्कै लेभलको होराइजन छ कि। सो अहिले मम्मी 50 वर्षको हुँदा मास्टर सकाउनु भएको कि, look at the motivation she has होइन। अनि सो यो कुरा चाहिँ म प्रिभिलेज हो कि। अनि म यो भन्दै गर्दा मेरो मम्मीकै अब साथीहरू होइन, अब उहाँको छोराहरू स्टिल अब उनीहरूले हुन्छ नि, they have different life, जस्तो भने गल्फ कन्ट्री गएको छ भन्ने कुरा। सो not undermining, just हुन्छ नि, आफ्नो जुन जर्नी मैले आफूले।
Definitely not.
अनि म चाहिँ कस्तो भन्दाखेरि त्यति बेलादेखि नै त्यो अहिले मलाई अस्ति एकजना दाले चाहिँ यो कुरा कनेक्ट गराइदिनु भयो कि तिमी त बच्चादेखि नै एन्टरप्रेनर रहेछ भनेर। कसरी भन्दा गाउँबाट एक्लै काठमाडौँ आउनु पऱ्यो होइन, you have to make friends with, अब कम्युनिकेसन स्किल चाहियो, ड्राइभरसँग चाहियो, कन्डक्टरसँग चाहियो, अब you have to have this financial management, अब यता राख्ने यता राख्ने हुन्छ नि, अब कति तिर्ने के गर्ने, सो प्लानिङ होइन, सो यो चाहियो।
चाहियो manage, financial manager.
सो यस्ता यस्ता कुराहरू चाहिँ मैले त्यति बेलादेखि नै प्र्याक्टिस गरिरहेको रहेछु कि होइन।
Okay, nice nice.
मलाई त्यो क्लिकै भएको थिएन, लाइक वा हुन्छ नि त्यति कसैले क्लिक गरिदियो भनेर कि। अनि त्यसपछि सो त्यो एउटा जर्नी। र अनि म चाहिँ कस्तो भन्दाखेरि म यति यति बाहिर आफूलाई एउटा अनहेल्दी हेल्दी सर्कमस्टान्सेसमा चाहिँ आफूलाई धकल्ने कि, त्यो भनेको चाहिँ I know it's doing good to you, तर you are reluctant to jump into that zone क्या होइन। जस्तो पब्लिक स्पिकिङ होला फर इक्जाम्पल,
ए या कम्फर्ट अनकम्फर्टेबलमा धकल्ने भन न।
त्यही त, त्यही हेल्दी सर्कमस्टान्सेस भन्छु कि म चाहिँ होइन।
ए Okay, nice.
So त्यो जोनमा चाहिँ आफूलाई हुन्छ, लास्ट मिनटमा बस्यो अनि अर्कै साउन्ड निकालेर टिचर अन्टिल 12 हुन्छ नि मलाई त्यही भएर मलाई हुन्छ त्यो टिचरहरूले खासै चिन्न पनि चिन्नुहुन्छ जस्तो लाग्दैन क्या 12सम्मको। अनि because त्यो स्कुलिङ थियो क्या मेरो, I was average student. तर one thing I am so proud of होइन, मेरो आफ्नो डिसिजन चाहिँ मेरो चाहिँ टप साथीहरू नै हुन्थ्यो कि अहिले पनि छ होइन। अब जस कस्तो भन्दाखेरि म आफू जस्तो भए पनि म साथी चाहिँ डोपै बनाउने क्या हुन्छ, like finest people in the classroom, finest people where I am there, म चाहिँ त्यो फाइनेस्ट पिपलहरूकै कम्पनीमा जान्थेँ कि।
साथी चाहिँ खत्रै भन है। तिमीलाई एउटा ऊ थाहा छ quotation, you are an average of five people most you spend most of your time with?
अँ, थाहा छ, थाहा छ, थाहा छ, थाहा छ, थाहा छ।
Hack गर्यो नि त ब्रो तिमीले त आफ्नो लाइफलाई।
ह्याक गरेँ। यो चाहिँ मेरो हुन्छ नि, मैले अब I don't know my journey होइन, अब अलिकति 50तिर एउटा टेक अवे मेरो लाइफबाट केही हुन्छ भनेर कसैलाई भन्नु पऱ्यो भने this would be one thing. अहिले पनि, अहिले 26मै पनि स्पेन्ड टाइम जस्तो हुन्छ नि, आफ्नो साथीहरू चाहिँ आफ्नो जुन आफ्नो स्पेयरमा छ नि त्यसको बेस्ट पिपलहरूसँगै कम्पनी भयो क्या।
Spend with smarter people.
अनि I live through this क्या, I'm not just being hypocritical and telling this क्या, I live through this अनि I feel the experience.
Definitely.
मेरो एउटा साथी छ गौरव, he is in Cornell अहिले होइन, अहिले नै पिएचडी गरिरहेको छ हाम्रै उमेरमा with full scholarship and all.
Nice.
अनि सो उसले चाहिँ ऊ he is my physics teacher क्या होइन।
Okay.
म इन्ट्रान्स प्रिपरेसन गर्दाखेरि उसले मलाई 3 घन्टा, 4 घन्टा, 5 घन्टा टाइम दिन्थ्यो कि, because हामी we are connected क्या, साथी थियो होइन। He knew कि म स्टडीमा म एकदम एभरेज हो होइन। सो त्यो त्यस्तो त्यस्तो स्पेयरहरू चाहिँ म अलवेज, अहिले मेरो विवेक भन्ने साथी छ कि, so we have been friends for like 7 years होइन, अहिले त हामी फ्यामिली नै भइसक्यो होइन। सो ऊ चाहिँ मेरो इन्ट्रान्स प्रिपरेसन क्लासको चाहिँ टपर थियो कि, and that's how we got connected. And we became room partners, we are now friends, business partner, and we have so many dreams to chase together. So त्यो एउटा आफ्नो स्पेयरको फाइनेस्ट मान्छेहरूसँग चाहिँ कम्पेनी गर्दै गयो भने अनि त्यसपछि then दामी नै हुन्छ।
दामी नै हुन्छ यो, दामी कुरा है। Plus it's a very good thing to be very selective about people you wanna network with, people you wanna have in your circle होइन।
अँ एकदम एकदम एकदम। अनि it's about like mutual, अस्ति हिजो नि तिमीले भनेको थियो नि त्यो कुरा, I noted it down. अनि the relationship is about mutual giving and taking के।
True,
जस्तो हुन्छ नि, अब म जस्ट त्यहाँ गएर सक गरिरहेको छैन कि, I'm adding value to their life as well होइन, इन सम वेज होइन।
definitely.
अनि सो त्यो पार्ट पनि इक्वली इम्पोर्टेन्ट हो होइन।
एकदम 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 एकदम। अनि I think मैले एकदमै देखेको छु होइन, हाम्रो प्रब्लम चाहिँ के छ जस्तो लाग्छ भन्दाखेरि चाहिँ युथमा अरूमा होइन, we have been taking suggestion from a wrong people for a pretty long amount of time के। We take suggestion from losers के, एकदम भन्ने हो भने क्या होइन। अनि because taking suggestion from an expert would be difficult because you need to spend time, you need to go, you have to approach, you have to be humble होइन, you have to do it for couple of more times. But then we are so, अनि एउटा बुक पनि पढेको थिएँ दिपक भन्नेमा, अनि त्यसले के भन्थ्यो भन्दाखेरि चाहिँ, ओके नाइस, त्यसले के भन्छ, we human are naturally more inclined to do easy things गरे क्या।
मेरो ब्यागमै छ, सरी।
अनि I think if you are taking suggestion, mix your whoever you are taking it from होइन, they are winner at least on something के, at least what they are giving suggestion on.
Exactly.
त्यो कन्टेक्समा चाहिँ I can not be taking suggestion from someone who about running who has not run a mile के होइन। I should be taking suggestion from you नि त होइन। सो त्यो कन्टेक्समा चाहिँ I think that could also be a take away for people who are watching, जहाँ यदि यहाँसम्म हेरिसक्नु भएको छ भने।
एकदम। अनि अर्को चाहिँ जस्तो एउटा चाहिँ कस्तो हुन्छ भन्दाखेरि, अघि तिमीले भन्यो जो फाइनेस्ट मान्छेहरूसँग कनेक्सन्सहरू बिल्डअप गर्दाखेरि अब you have to add value नि त, अनि you have to develop yourself in such a way कि जस्तो हुन्छ नि, if you are in the verge of networking, so just मान्छेहरू चिन्न खोजिरहेको छ, उ गरिरहेको छ होइन, भिजिटिङ डजन्ट मेक सेन्स।
भिजिटिङ कार्ड बाँडेको छ।
भिजिटिङ तिमीले हेर्छ भिजिटिङ कार्ड? अनि मेरो त जाने बित्तिकै कहाँ जान्छ जान्छ होइन, अन्टिल एन्ड अनलेस भन।
एउटा कमेडी सुनाउँछु ल। मैले त visiting card for pretty long amount of time I was reluctant of having a visiting card, किनभने एउटा पोइन्टमा चाहिँ कस्तो भन्दाखेरि एक दिन चाहिँ म एउटाजनासँग एउटा मान्छे चाहिँ वाज नेटवर्किङ विथ मी होइन, अनि मलाई भिजिटिङ कार्ड दियो, अनि म बसेँ, अनि कफी आयो भने गफ गर्न थाल्यौँ कि, अनि गफ राम्रो भइरहेको थियो होइन, अनि मेरो फेरि कस्तो चलाउने बानी छ कि, अनि मैले त उसको भिजिटिङ कार्ड त चलाउँछ च्यातेछु होइन, अनि मैले देखेँ च्यातेको, त्यसले उसले देखेँ, डेफिनेटली देख्यो होला।
ओके।
अनि now my intention was कसरी how do I take out of our sight होइन, यस्तरी के हुन्छ निकालिरहेको। त्यो पोइन्टमा भइसकेपछि चाहिँ मैले चाहिँ फर अहिले मसँग भिजिटिङ कार्ड छ, because at times कहिले काहीँ चाहिँ भिजिटिङ कार्ड दिनै पर्दो रहेछ होइन।
ला okay ओके
पहिला पहिला चाहिँ anupghimire.com भन्थेँ म,
ब्लगर।
अनि त्यही त भिजिटिङ कार्ड चाहिँ त्यस्तै हुन्छ। So I think conclusion is यस्तो, यत्तिकै ऱ्यान्डमली भिजिटिङ कार्ड बाँडेर पनि केही हुनेवाला छैन क्या।
छैन छैन छैन।
अनि अझै एउटा कुरा भन्न मन लाग्यो, एक दिन चाहिँ मेरो सर्कलमा I will not take name, एउटा एस्ट्रोलोजर हुनुहुन्छ होइन, way back I think 4 years back मेरो भिजिटिङ त्यति हुँदाखेरि यो भिजिटिङ कार्डमा यो छैन, यस्तो छैन, यतापट्टि हुनुपर्ने, यो मिलेन के मिलेन हुन्छ नि उहाँको आफ्नो नलेज, यस्तो त कहीँ केही हुनै सक्दैन भन्नुभयो कि होइन। अनि त्यो मैले च्यालेन्जै लिइदिएँ कि होइन, म भएर देखाउँछु। त्यो भिजिटिङ कार्ड स्टिल मसँग छ होइन।
ए ओके,
अनि त्यही नै कस्तो सेयर गर्न मलाई, अनि मैले तिमीलाई भन्दै यार तिमी पोलिटिकली अवेर छौ होइन, खतरा अवेर छौ तिमी पोलिटिकली जस्तो लाग्छ मलाई चाहिँ, अवेर होइन।
खतरा छैन तर I'm aware, I'm trying to be more aware होइन।
Even I'm trying to be more aware for pretty long amount of time. मैले चाहिँ पोलिटिक्सलाई चाहिँ इग्नोरै गरेको थिएँ होइन। अनि एउटा पोइन्टमा गएपछि हेल्पलेस फिल भयो कि, किनभने एउटा पोइन्टमा नेपालमा एउटा पोइन्टमा गर्दै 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 गइसकेपछि चाहिँ you realise कि कतिपय कुरा चाहिँ तिम्रो पोलिसीमा डिपेन्डेन्ट रहेछ कि होइन, कतिपय कुराहरू चाहिँ होइन। अनि then you want do something about it, and then one of the best way to get started is get literate about politics होइन।
True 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 true.
So now I'm trying to be more literate पहिलाभन्दा। सो मेरो क्वेसन चाहिँ तिमीलाई होइन, because I see everywhere people complaining के होइन, यस्तो छ यस्तो छ, लास्टमा आएर पोलिसीमै गएर कुरा ठोकिन्छ, हेर भाइ यहाँ केही गरेर केही हुनेवाला छैन, लास्टमा के हो त पोलिटिक्स भन्नुहुन्छ नि, ल त्यो that's there blaming culture होइन, के अरे blaming politics.
And blaming culture.
My question is होइन, people like us, you and me होइन, what can we do for this country होइन, सो that at least हामी मर्दासम्म चाहिँ हामीले एउटा सर्टन कुरा चाहिँ चेन्ज गरेर जान पाओस् होइन। अनि जो अब आउने भावी जेनेरेसन छ नि होइन, they don't have to face the same thing that we have faced के। So people like us, what can we do होइन, not 30-40 years पछि जब चाहिँ हामी more rich, more family, more stable, more networkly rich हुन्छ होइन, now अहिलेको कन्टेक्समा
Nice. मलाई चाहिँ नाइस क्वेसन है। This is something that I visualize myself के। मलाई चाहिँ कस्तो भन्दाखेरि अब यस्तै भयो भने I think people like us should jump into this part as well होइन। अनि मलाई चाहिँ अहिले जस्तो यस्तै भनेको the way the country is excelling in terms of politics, it's doing good.
यस्तै भयो भने भन्नाले
I think अहिलेसम्मको हाम्रो नेपालको कन्टेक्समा हेर्दा we are in the finest state होइन, अब to run business, to run anything, because हाम्रो ड्याडीहरू जुन अब हामी यो एजमा 52 53 55 साल हुन्थ्यो भने look at the trauma we have gone through के।
state
अब कस्तो हुन्थ्यो होला त, अब हुन्छ नि, अब आज त्यहाँ बम पड्क्यो, यहाँ पड्क्यो हुन्छ, सो मेनी फ्रस्ट्रेसन्स। त्यही भएर मलाई चाहिँ त्यस्तो लाग्छ कि हामी फाइनेस्ट स्टेटमा छौँ क्या अहिले बिजनेस गर्नको। तर हुन्छ नि, अब रियालिटी is this, अनि the with the potential we have, we can excel up to this. त्यो it's enormous क्या।
how
How? Okay, how? This is through tapping what we have क्या, not trying to like mimic what we don't have. जस्तो I clear you this. So हामी चाहिँ we have this competitive advantage, places, crops, productions होइन। अब इन टर्म्स अफ अब हुन्छ, we have hydro powers to होइन get electricity, we can export that. So सबैलाई थाहा भएको कुरा हो क्या, यो नयाँ कुरा केही पनि भनेको छैन मैले। तर अघि तिम्रो कमिङ टु your question, मलाई चाहिँ के लाग्छ भन्दाखेरि अहिले पोलिटिक्स गर्ने चाहिँ दुई तिनवटा वे छ कि to reach to the upper end, जहाँ चाहिँ तिमीले you can really make impact होइन, डिसिजन।
upper end make a decision
एउटा भनेको चाहिँ you lobby with the politicians होइन, अनि अब हुन्छ नि
छन्
छन् होइन। सो एउटा त्यो वे भयो। अर्को वे चाहिँ it's creating something and showing it क्या। अब okay, I created this and I created this. अब हुन्छ नि, when I'm in power, जस्तो यो त मैले आफै क्रिएट गरेँ हो नि त, it's all my creation होइन। सो अब आफै भनेको it's of course it's a team work होइन, सबैजनाको। तर टिमवर्क पनि म्यानेज गर्नु त it's you होला होइन, if you're leading it होइन। So it's something more क्या। अनि त्यो चाहिँ मलाई अब what you are doing in media होइन, what I'm trying to do or what I'm already doing in agriculture, so यस्ता कुराहरूले चाहिँ it will be real time CV for us क्या। CV in the way like हुन्छ नि, you got me होइन, Portfolio for us.
portfolio.
So यस्ता कुराहरूले चाहिँ कस्तो गर्छ भन्दाखेरि when we are in, ल अब केही पनि नहुँदाखेरि आउट अफ नोवेयर क्रिएट गरेर हो नि त। So when you have power, when you have resource, so त्यो त we have prove this through our own experience नि त होइन। सो त्यो पार्ट चाहिँ मलाई एकदम इन्स्ट्रुमेन्टल लाग्छ। र मैले चाहिँ के गरिरहेको छु भन्दा अहिले I'm trying to work hard to make difference through the expertise I have होइन, which is through agriculture होइन। अनि त्यसपछि प्रडक्ट ब्रान्डिङ पनि अब अहिले I'm like doing good होइन। अनि त्यसपछि अर्को भनेको चाहिँ बिङ लिटरेट। अब 10 वर्षपछि 15 वर्षपछि यो गर्छु अथवा politics the dirty game भन्ने होइन क्या। It's jumping or taking part in something and knowing it क्या। अब हुन्छ नि, you know the system, you know how हुन्छ नि। अब जस्तो मलाई हुन्छ नि, अब सिम्पल सिम्पल कुराहरू हुन्छ नि, अब ब्युरोक्रेसी लेभल कस्तो छ होइन, अब एउटा पोलिसी लेभल हुन्छ नि, पोलिसी बिल्डिङ कसरी छ। सो यस्ता कुराहरू चाहिँ अब बाहिरबाट पढेर होइन क्या, you be a part of something that would give you real time experience होइन। सो यता यता पोलिटिकल पार्टी होला, इन्स्टिट्युसन होला अथवा ग्रुप होला, त्यससँग पनि केही केही रूपमा इन्भल्भ भएर चाहिँ कुराहरू सिक्ने, अगाडि बढ्ने र आफ्नो काम चाहिँ it has to be the backbone, because यही कुरा हो स्पिक गर्ने। Politics doesn't has to be business for you हुन्छ नि, it does have to be a service giving platform for you होइन। अब हामी माथि पुगेपछि अफकोर्स के हुन्छ भन्दाखेरि it's so hard क्या ब्रो, जस्तो एउटा पोजिसनमा पुगेर इक्वानिमसली बस्न, because there are so many people offering money, there are so many offering luxuries होइन।
Push and pulling.
अनि it's so hard क्या, होइन। वीभ सिन this होइन, अहिले हाम्रो कन्ट्रीमा जे जे भइरहेछ होइन, let's not blame one, it's happening होइन। सो when you are आफू अलरेडी एउटा फाइनेन्सियल स्टेबिलिटी छ, आफ्नो बिजनेसको एउटा क्यास फ्लो छ, अनि you already created this, अनि you don't have to take mercy of someone, आफै पुगेको छ, अनि you have this circle with you जो त्यस्तै डुवर्सहरू छ, डुवर्स होइन भने के हुन्छ भन्दाखेरि अब you can just work with in your own accord क्या।
Ads.
सो यो पार्टमा चाहिँ म अब हुन्छ नि काम पनि गरिरहेको छु, अनि अब लङ रन अब हामी अब हुन्छ नि एउटा लेभलमा कहीँ पुग्ने बेलासम्म यता पनि हामी एजुकेट हुँदै जाने, लिटरेट हुँदै जाने र खबरदारी गर्ने, जसले पनि in spite of any government होइन, नराम्रो कुरालाई नराम्रो भन्ने होइन। अनि when you are like आफू आफ्नै ग्राउन्डमा उभिरहेको छ भने त्यसमा डर मान्नु परेन होइन।
Exactly.
अनि सो त्यसरी चाहिँ अगाडि बढ्ने।
Nice, nice, nice. So I think एउटा one of the big takeaway could be definitely एउटा केही न केही गर्ने आफ्नो उसमा होइन, अनि एउटा लिटरेट हुने, त्यो चाहिँ एकदमै उ है।
एकदम। अनि इन्भल्भ भएर लाइक गो अहेड क्या।
एक्ज्याक्टली। अर्को कुरा चाहिँ मलाई जस्तै के एड गर्न मन लाग्यो भन्दाखेरि चाहिँ रिसेन्टली मैले एउटा के न्युज पढेको थिएँ भन्दाखेरि चाहिँ यो कोरोनाले गर्दाखेरि चाहिँ Dubai is on a critical situation अरे कि, जब कि दुबई is pretty like हुन्छ नि खतरा luxury spend in Dubai, Dubai होइन बवाल।
It's all like वेस्टको हुन्छ नि
म I been to Dubai, I spend like a week, खतरा के, लाइक तिमीसँग तिमी 10 लाख पनि खर्च गरिदिन सक्छु कि 2-3 दिनमा के, त्यस्तो ठाउँ छ कि होइन।
है, वा है,
अनि त्यो कन्टेक्समा चाहिँ it's very टुरिज्मले ग्रो गरेको देश हो नि त होइन।
हो हो हो,
तर अहिले एकदमै क्रिटिकल छ अरे कि 6 मन्थ्समा they are thousands of के अरे companies, thousands of businesses going bankrupt के होइन, because it's a tourism based economy होइन।
true true. Even like the petroleum thing there हुन्छ नि।
तर Dubai is not out of petrol होइन, यो चाहिँ पलबाट हो, अनि त्यो tourism based हो होइन।
Oh really? A okay, ए वा।
मलाई पनि थाहा छैन।
So it's a business hub होइन। अनि what I know is business चाहिँ टुर हुन्छ दुबई, युएई भनौँ होइन, दुबई जस्ट अ सिटी होइन। सो बिजनेस इनेबलिङ इन्भाइरोमेन्ट चाहिँ बब्बाल छ भन्ने बुझ्यो।
बबाल छ। अनि मैले केसँग जोड्न खोजेको भन्दाखेरि चाहिँ आखिर लास्टमा चाहिँ एग्रिकल्चर बेस्ड इकोनोमी नै सबभन्दा खतरा रहेछ त भनेर जोड्न खोजेको। किन भन्दाखेरि चाहिँ होइन, जस्तै फर इक्जाम्पल जे जसो भए पनि हामी दाल भात तरकारी त खाइरहेको छौँ होइन, दाल भात तरकारीवाला बिजनेस त चलिरहेको छ होइन।
हो, ट्रु ट्रु ट्रु
भनेपछि एग्रिकल्चर बेस्ड इकोनोमी भयो भने त आफ्नै देशको ल्यान्डलाई, एयरलाई, के अरे रिसोर्सेसलाई युज गरेर गर्ने हो नि त होइन।
ट्रु, हो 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 हो, एक्ज्याक्ट।
क्या खतरा लागेको हो कि
यस एफएओको रिसर्च नै छ ब्रो, यो पब्लिस्ड FAO, world FAO, World Agriculture Organization, FAO, pardon me if I'm wrong होइन।
के को एफए? ठिक छ, ठिक छ,
सो एफएओको रिसर्च के छ भन्दाखेरि if you are subsistence with agriculture thing, जस्तो तिमी एग्रिकल्चरमा तिमीले डिपेन्डेन्ट छौ भने it's 2 or 3 times secure than venturing on any other businesses.
any other.
It's proven thing.
Nice, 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 खतरा कुरा यार ब्रो यार है। अनि I'm so fortunate to जस्तै फर इक्जाम्पल भनौँ न, कति कुराहरू मैले सिकेको छु कि तिमीबाट यो कपाल अफ डेजमा होइन।
It's mutual, it's mutual.
ओके वा, त्यो कन्टेक्समा चाहिँ डेफिनेटली हामीले एउटा के अरे ऊ पनि सुरु गरेको छौँ, एउटा प्लेटफर्म एग्रिफो भनेर, जसको चाहिँ मैले तिमीसँग धेरै Help लिनेवाला छु होइन।
Wow, nice, good to know. Of course, bro, के हुन्छ भइहाल्छ नि।
सो यस I think ऊ भयो। अनि अझ हाम्रो अब लास्टतिर चाहिँ के छ भन्दाखेरि चाहिँ होइन, जस्तै फर इक्जाम्पल मैले यो चाहिँ हाम्रो टिम फेरिस भन्ने एउटा पडकास्टरबाट सिकेको होइन। उहाँले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि आफ्नो गेस्टलाई चाहिँ let's imagine you are given a billboard होइन, with millions of people are watching it every day, what would you want to write भन्नुहुन्छ क्या। So I am saying the same thing, let's imagine कि this plate will have access to millions of people होइन, and I'm giving you a pen to write something होइन, what would you write?
Wow.
You have to say it and then you have to write it. अनि that could be something that will keep with us forever even after you have gone from the studio. Awesome. के लेख्यो तिमीले?
मैले follow the journey.
Okay, follow the journey. Okay, कुन कुन बेसिसमा you have to हल्का बुझाउनुपर्छ तिमीले हामीलाई।
Because It's the journey that makes sense क्या, it's not the destination.
Follow कि फलोलाई क्रिएटमा पनि भन्न मिल्छ, create the journey.
So it's creating is also like be on the journey भने जस्तो क्या, just follow the journey, don't think about the destination.
A okay,
It's all about भने नि, it's all coming to jotting down things to a place क्या, moment.
definitely.
So it's all about follow the journey. मैले अब्दुल कलामको बायोग्राफी पढाएको थिएँ, अनि Abdul Kalam is very close to me because म गएको छु कि त्यो अब्दुल कलामको बर्थ प्लेस होइन, अनि त्यो समाधि, and I have amazing story, म त्यो भन्छु ल यो स्टोरी। के भएको थियो भन्दा म हाम्रो कलेजले चाहिँ यो अल इन्डिया टुर भनेर हुन्छ कि, इन्डिया घुमाउन लान्छ होइन। अनि म पनि त्यो टुरमा म त I was one of the biggest motivation was मेरो एग्रिकल्चर पनि इन्डिया जान पाइन्छ पनि थियो कि।
ए ओके,
सो कलेज इन्डियन एम्बेसीले स्कलरसिप दिन्छ कि ट्राभल गर्नको लागि नि, they fund everything. So ट्रेनहरू भयो अनि सबै ब्याचको when you are in that college त्यो चाहिँ गर्छ लमजुङको Institute of Agriculture and Animal Science.
सबै स्टुडेन्टको त्यो ब्याचलाई नै? कुन कलेज हो?
अनि त्यसपछि म चाहिँ के गर्थेँ भन्दा साथीहरूसँग ट्रेनमा सँगै हुन्थेँ। त्यसपछि चाहिँ मेरो सिटीहरूमा चाहिँ झोला बोक्ने, क्यामेरा बोक्ने, अनि I had my own पारा क्या अब हुन्छ नि।
पारा।
अनि त्यो अब यहाँ हिचहाइक गर्छु कि म अहिले पनि गर्छु होइन। अनि त्यहाँ चाहिँ अब्दुल कलामको त्यो रामेश्वरम भन्ने आइल्यान्डमा म जस्ट गएँ, एक ठाउँमा गाडी रोकेँ, अनि म सिसोरमा बसेँ होइन। I was enjoying the tides, म एक्लै थिएँ होइन। I know how to swim, तर don't mess with C भनेर भनिरहेको थिएँ पनि। म छेउमा बसेर उ गरिरहेको थिएँ। अनि भिजियो सबै, कपडा सुकाएँ, because बाटो मात्र थियो क्या त्यो, कोही पनि मान्छे थिएन। अनि म अब गाडी चढ्नु पऱ्यो होइन। अनि त्यसपछि अब गाडी यहाँ नर्मली कस्तो थियो, स्ट्रेट रोड, स्पिड गाडी। अब त्यहाँ अब एकजना मान्छे को को रोक्ने कुरा पनि त्यहाँ रोक्दै रोकेन है कसैले। अब एउटा डोजर आयो कि, गुड गुड गुड, डोजर त स्लो हुन्छ, रोक्यो क्या डोजर, डोजर चढेँ म होइन। अब उनीहरूलाई चाहिँ साउथ मात्र बोल्न आउने होइन, South Indian language, not English, not Hindi, not Nepali of course. मलाई चाहिँ त्यो साउथ नआउने। अनि मलाई अहिले पनि कसैले अहिलेसम्म तेरो लाइफको बेस्ट कन्भर्सेसन कुन हो भन्दाखेरि त्यही आउँछ क्या दिमागमा होइन।
नाइस।
We are just communicating without language के होइन। अनि that was the point. त्यसपछि पनि मलाई भयो, मल्दिभ्स जाँदा पनि भएको थियो है। तर त्यति बेला चाहिँ के रियलाइज भयो भन्दाखेरि the power of language first time it's so overwhelming क्या हुन्छ नि। त्यसपछि म एक ठाउँमा झरेँ, उहाँले पुऱ्याइदिनु भयो। अनि त्यो अब त्यसपछि चाहिँ मलाई अब्दुल कलामको बडी गाडेको ठाउँ समाधिमा जानु थियो। अनि साउथ इन्डियामा चाहिँ तिम्रो हेलमेट पनि छैन, खाली खुट्टा बाइक चलाउने क्या, पुरा लुङ्गी लगाएर होइन। अनि एकजना दाइले चाहिँ मलाई चढाउनु भयो पछाडि भन्नुभयो, अनि अलिअलि इङ्ग्लिस आउँदो रहेछ। अनि blue coffee, you want blue coffee भन्नुभयो। अनि नो, I mean रस, म समाधि गएर जानुपर्छ भने। अनि त्यसपछि it ended, हामीले नम्बर पनि एक्सचेन्ज गऱ्यौँ, कहाँबाट पशुपतिनाथको सिटीबाट भन्ने चाहिँ उहाँले क्लिक गर्नुभयो, काठमाडौँ भन्ने, ओ पशुपतिनाथ सिटी भनेर नम्बरसम्म वाट्सएप, अब इन्डिया वाट्सएप फेमस होइन। र उहाँले चाहिँ स्टिल अहिले पनि he calls me and he says you okay, your family okay, अनि फोन हुन्छ नि। त्यति भेटेको रिलेसनले अब अनि कहिले काहीँ वाट्सएपमा भिडियो कल हुन्छ होइन। अनि त्यसपछि अब कहिले आउने यहाँ, कहिले आउँछस् भन्नुहुन्छ, मेरो my business and everything देखाउनुहुन्छ होइन। अनि सो यो पार्टले चाहिँ हुन्छ नि मलाई त्यो अब्दुल कलाम अनि the story I have, अनि अब्दुल कलामको बायोग्राफीबाट आएको यो एभ्रिथिङ होइन। सो बायोग्राफीमा चाहिँ एउटा खतरा कुरा मैले if I have to take only one line होइन, त्यो चाहिँ it's the summit, it's not the summit, it's the journey that makes sense होइन। The destination is just an excuse to reach there के। मलाई चाहिँ कस्तो दामी लाग्यो क्या यो कुरा होइन, to reach there क्या होइन, डेस्टिनेसन त त्यही हो क्या।
The destination is just an excuse to
So it's just an excuse, it's a journey where things are created, meaning is. So कस्तो राम्रो लाइन छ क्या, मैले त्यो भन्न सकिनँ होला अहिले होइन है।
मैले बुझेँ तर।
अनि it's where life is भन्नुभयो कि। अनि सो त्यसपछि म okay, follow the journey, it's a journey, so that's how follow the journey.
Nice, nice, amazing, amazing. So I think season 1को starting बवाल, सिजन 5को एपिसोड 1को स्टार्टिङ बवाल भइसकेको छ। सो यहाँसम्म हेरिसक्नु भएको छ भने I like to point few of the takeaways that you can take होइन। फर्स्ट, युनिट होइन। If you can do it in a unit होइन, you can now just multiply गर्ने हो क्या। अब हजारबाट मल्टिप्लाई गर, उमा लाखौँमा मल्टिप्लाई गर होइन, bring it into a day एउटा कुरा होइन। यो चाहिँ मैले सिकेको पनि हो, अनि I don't know if you guys gonna take it or not, I'm gonna take it होइन। Second, if your body is healthy होइन, if you are dedicating something, एउटा आफ्नो समय होइन, you gonna reach far guys होइन। थर्ड, ट्राभल होइन। Travel if you are confused, travel if you are frustrated, travel if you are looking for new things होइन।
Travel. अनि I think नेपालमै बसेर केही गर्न मन छ नेपालको लागि भने चाहिँ I think start from rural areas के, because I think there is amazing opportunity होइन, amazing products, amazing service, I don't know, figure it out. अनि I think एउटा satisfaction to have impacted a large group of underprivileged people होइन। अनि I think that's a development नि त होइन, that's something you're pushing for ऊ। अनि अर्को कुरा चाहिँ फलो जर्नी, कति कति कुराहरू मैले छुट्याएँ किन भन्दाखेरि सबकन्सियसली लिएको छु मैले होइन। तर यस यहाँसम्म हेरिसक्नु भएको छ भने I hope this podcast has motivated you somehow होइन। And follow this amazing guy, will link you up, उहाँको इन्स्टाग्राम, उहाँको फेसबुक, उहाँको लिङ्कडिन हाम्रो डिटेल्समा। Definitely a guy to be followed or energy जुन चाहिँ हुन्छ नि। अनि I tell you bro, तिम्रो इनर्जी एकदमै ऊ छ कि स्प्रेडवाला छ कि हुन्छ नि, त्यो सारिदिन्छौ कि तिमीले।
Thank you, bro.
So अनि अर्को कुरा चाहिँ कोरोनाले अलिकति भेजा हानेछ सबैलाई होइन, हामी अलिकति फ्रस्ट्रेट छौँ, हामी अलिकति उदास छौँ, हाम्रो वरिपरिको we are losing people, people are sick होइन, it's sad.
Sad.
तर होइन there is, you can not get paused and do nothing के होइन, do something about it, do exercise, increase your immunity, go work, go help your community, or do something, because you have to be a doer होइन।
True.
So Sanjay, do you have anything else to end the podcast आजको लागि? केही छ? You wanna, this is your camera, you can directly look at it. अनि अडियन्सलाई केही भन्न छ भने हाम्रो, किनभने हाम्रो I tell you demographic, हाम्रो म्याक्सिमम् फलो गर्ने मान्छे चाहिँ यो युथ हुनुहुन्छ, 18 वर्षदेखि 24 वर्षको होइन। अनि I think who are looking for something to implement in their life के। So anything you wanna tell them directly?
Wow, yeah. Okay, nice. So मलाई एउटा दिमागमा आयो, अघि तिमीले सोध्दैसम्म आएको थिएन, त्यो डेमोग्राफी यताउति भन्दा चाहिँ आयो। सो मलाई चाहिँ कस्तो भन्दाखेरि मैले धेरै कुराहरू चाहिँ I started early होइन, अनि अहिले आएर चाहिँ it's making sense. मलाई 4-5 वर्षसम्म के गरेर होला यो हुन्छ नि, we didn't talk much about Loz के अनुप है हाम्रो पडकास्टमा, I think
And you know what, I'm gonna invite you again.
होइन। ओके, अनि मलाई चाहिँ त्यो हुन्छ नि बाहिरबाट हेर्दाखेरि देख्दाखेरि it looks very fancy के होइन। अनि मलाई चाहिँ it took 5-6 years to make meaning for what I was doing के हुन्छ नि। I was just going there क्या हुन्छ नि, त्यो एउटा भिगरस एनर्जी हिँडे जस्तो। अनि so if you are starting something or if you are planning to start something, जस्तो मेरो अहिले मेरो आफ्नै लेभलको साथीहरूले जुन मैले 4 वर्ष 5 वर्ष अगाडि स्टार्ट गरेँ नि, त्यो कुरा अहिले स्टार्ट गर्न लाउनु भएको छ। They are asking me this, nothing bad होइन। तर मलाई चाहिँ के भयो भन्दाखेरि मलाई त्यो मेरो लागि होइन भन्ने कुरा मैले 4 वर्ष अगाडि 5 वर्ष अगाडि स्टार्ट गरेँ, 3 वर्ष अगाडि थाहा पाएँ अनि I jump into nothing होइन। So life is so भन्छ नि, it's going time होइन।
Nice. It's
सो don't wait क्या। अब मलाई the I am starting a new venture होइन, अनि I know it's gonna like मलाई चाहिँ थाहा छ कि यसलाई म राम्रोसँग जस्टिस दिन सक्छु in terms of time energy होइन। अनि मलाई धेरै कुरा फिगर आउटै छैन क्या एक्चुली, तर I know I'm gonna make it
And you don't have to get everything figured out, right?
figure हो एक्ज्याक्टली होइन। अनि it's the energy and it's the vibration that you carry होइन। अनि it's all again the idea of हुन्छ नि exemplifying your past dreams and the confident you carry होइन। सो फर्स्टमा त्यो हुँदै हुँदैन, आफै गर्दै जाने, त्यही भएर नेभर वेट के। अब यो युट्युबमा मोटिभेसन दिए जस्तो नि होला होइन, तर it's very personal होइन, अनि आफ्नो एक्सपिरियन्स हो। र अर्को चाहिँ the consistency that we need to have के, so it's so important होइन।
Persistent. Okay.
So जस्तो मलाई चाहिँ what I live through is, मैले अब एक वर्ष अगाडि यो भन्थिनँ होला, तर अहिले म किन भन्न सक्छु भन्दाखेरि there are certain things जस्तो बिहान उठेर I don't feel like walking that hill क्या एट डेज होइन, I want to just sleep, तर no. So it's consistency के। त्यो फेरि ए डुवर हुनुपर्छ, यो गर्नुपर्छ, no. So the idea is to change the day, and because at the end after the hike or after the cold shower you know it's gonna make meaning क्या। So it's simple.
True.
त्यो हिसाबले पनि अलिकति कन्सिस्टेन्सी अनि not taking things for granted होइन। I'm so thankful कि अनुप you invited me होइन। अनि of course it was like अब मैले केही कन्ट्रिब्युट गरेँ होला नगरेँ होला होइन, Of course तिमीलाई जति अब हामी भेट्यौँ होइन, it's giving me so much wisdom भनौँ कि नलेज भनौँ कि होइन।
गऱ्यो bro.
So I'm taking a lot from you कि, and I'm so thankful के।
I'm taking a lot from you too.
त्यो हुन्छ नि the sense of gratitude होइन that I have for people around me होइन, that the journey that I have curved so important क्या।
True.
अनि so having the sense of gratitude अनि सो नो म पनि हुन्छ नि people lose their shit out क्या हुन्छ नि। अनि इट्स अनि the kind of emotion हुन्छ एज अ एन्टरप्रेनर मलाई चाहिँ एउटा कुरा You have to take it होइन। त्यो चाहिँ के जस्तो लाग्छ भन्दाखेरि इमोसनल इन्टेलिजेन्स क्या, you need to be aware of your emotions क्या।
True.
जस्तो हुन्छ नि, it's a product क्या, खास इमोसन्स भनेको चाहिँ it's all act हुन्छ नि, एउटा कन्जम्सन हो क्या। अनि when you are like burst in like हुन्छ नि, जुनको इजिली ह्यान्डल गर्न सकिन्थ्यो भने म चाहिँ I try to be त्यो फेजमा क्या। अब I am reading books होइन, सो आफूलाई एजुकेट गरेर के के कुराहरू चाहिँ आफूलाई चाहिन्छ, सो त्यो कोर चाहिँ भयो भने चाहिँ I think things will start falling down हुन्छ नि आफ्नो पाथमा। अनि अब चाहिँ केही भइरहेछ है जस्तो लाग्न थाल्छ। अनि as long as you are in that zone, अब चाहिँ you have so many thing to backup कि, because I lost someone, मेरो आफ्नै अङ्कललाई, अनि Out of suicide.
Out of suicide.
अनि इट्स उहाँले चाहिँ the core reason that I feel from outside was jumping into so many ventures क्या, अनि not being able to हुन्छ एक्सेलरेट it. अनि he had अरू कुराहरू पनि थियो होला होइन।
You're making me feel guilty.
No, even I mean jumping into, तर कस्तो भन्दाखेरि अफकोर्स धेरै कुराहरू थियो होला त्यहाँ होइन, अफकोर्स थियो पनि होइन, तर पनि हुन्छ नि एज लङ एज त्यो अलिकति स्टडी गरेर त्यसलाई एउटा लेभलमा हुन्छ नि फाइनेन्सियल्ली एउटा हुन्छ नि एउटा भाइबल अथवा बिजनेस क्यास फ्लो एउटा, म चाहिँ एकदम अर्ली क्यासमा फोकस गर्छु कि बिजनेसको, like how to make oxygen for this child, so it's just like money coming होइन, so because that will make only होइन, त्यसले नै हो नि सर्भाइभ गर्ने बिजनेस।
Definitely. True, true.
सो त्यस्ता कुराहरूमा फोकस गरेर अब एउटा लङ टर्म 10 वर्षपछिको प्लान हुन्छ, तर what you are doing today भन्दाखेरि नथिङ, वेकिङ Up होइन, स्लिपिङ, नेटफ्लिक्स अथवा युट्युब होइन, अनि it's chill अनि बेलुका, सो it's important होइन।
True. Netflix and chill.
तर are you really like living the day टाइपको?
Exactly. True, true. अर्को अझै एउटा तिमीसँग सजेसन निकाल्न मन लाग्यो मलाई होइन, जस्तै there are lot of people, I met this guy जसले चाहिँ जो युएसमा बस्नुहुन्थ्यो नेपाल आउनुभयो थियो होइन, अनि उहाँले चाहिँ मलाई भेट्नुभयो, अनि मलाई चाहिँ आशिष दालाई भेट्नुभयो, पडकास्टर जसले चाहिँ नेपालको बारेमा कुरा गरेर आएको छ अनि he wanted to come to Nepal and do something about it होइन।
मेरो दुई पैसा।
अनि there are so many people जसले चाहिँ मलाई टेक्स्ट गर्छ कि म युएसमा छु, अस्ट्रेलियामा छु, even I have a dream to come होइन।
I get this kind of text as well.
So could you tell people like such कि जो चाहिँ नेपालमा आउनु मन छ तर कन्फ्युज हुनुहुन्छ नेपालमा अपर्च्युनिटी छ कि छैन भनेर कि?
ओके, मलाई एकदम ठुलो क्वेसन हालिदियो है तिमीले भने ठुलो in terms of responsibility wise ठुलो क्वेसन, because अब I might say something होइन, त्यो कुरा कति हुन्छ कति हुँदैन, तर what I have experience like मेरो आफ्नो पर्सनल सजेस्ट लाइक एक्सपिरियन्स भनौँ, त्यो चाहिँ के हो भन्दाखेरि यहाँ हुन्छ नि हाम्रो गाउँमा अथवा हाम्रो ठाउँमा तपाईँहरू यदि आउँदै हुनुहुन्छ भने be prepare to face the hustle क्या फर्स्ट, किनकि अब ए म त यस्तो थियो हुन्छ, त्यहाँ सेफ साइड राखेर चाहिँ नआउनुहोस् if you really wanna come हुन्छ नि छ हो त्यो भने you'll definitely go, because यहाँ म आफू हुन्छ नि म बाहिर नजानुको कारण अहिले हुन्छ नि मलाई मास्टर्स राम्रो युनिभर्सिटीमा, मेरो युनिभर्सिटी पनि राम्रो छ अफकोर्स होइन, टियुमा पढ्छु म, अनि तर बाहिरको अलिकति हुन्छ नि the kind of education we see in movies होला होइन, अनि त्यो चाहिँ मलाई एक्सपिरियन्स गर्नु छ क्या।
होइन, एकदमै छोटो छोटो एन्सर हामी। ए ओके, भयो भने हुन्छ, नानी 6 महिनामा फर्किन्छु टाइपको।
तर why I'm in this country भनेको म त्यहाँ गएपछि त हुन्छ नि the kind of business enabling environment they have, the kind of अरू कुराहरू होइन, मोह के के छ होइन, त्यो चाहिँ मैले त्यहाँ पाउँछु कि भन्ने डर क्या।
मोह माया।
अनि यहाँ आउँदाखेरि अर्को कुरा के हुन्छ भन्दाखेरि you lose network, you lose the hustle to हुन्छ नि, जस्तो अहिले हामी we are habituate with the system नि त।
True, true, true.
अब म कहिले होइन अब 5 दिन एउटै कार्यालयमा 5 दिन धाउन पनि ओके म हुन्छ I do some other work, म मोबाइलको कामहरू चाहिँ म दिउँसोलाई राख्छु कि लाइनमा बस्न यो गर्न भनेर होइन।
We can do it.
अनि त्यो त्यस्ता कुराहरू, so be ready to face those hustle. अनि don't come if you really wanna come, don't come with the backup plan there क्या, त्यो भने फर्किन्छ। अनि अर्को कुरा चाहिँ अब कहाँ स्टार्ट गरिरहेछ, के स्टार्ट गरिरहेछ होइन, अब गाउँतिर हो भने अलिकति जस्तो लिडिङ बाई इक्जाम्पल हुने गरी आउनुहोस् होइन, not okay म यतिहरूलाई काम लगाउँछु भनेर नआउनुहोस्, because हाम्रो गाउँमा we are Nepali होइन, हाम्रो खाना बस्न नर्मल पुगिरहेको छ सबैलाई, अनि people will have this kind of किन गर्ने म त्यसले गराएको छैन भन्ने भाइब मैले जुन अलिकति घुमेर बुझेर देखेर पाएको। So if you want to lead through by हुन्छ नि, अब आफ्नै ह्यान्ड डर्टी गराएर काम गर्नु मन छ, त्यसरी प्रिपेयर भएर आउनु होला होइन। अनि अरू कुरा चाहिँ अफकोर्स हामी फाइनेस्ट स्टेटमा छौँ, अहिले पनि कुरा गऱ्यौँ होइन, अब धेरै राम्रो हुनेवाला छ because
Is this the right time to come back and do something?
of course this is the perfect time bro.
Okay. Okay.
अब हुन्छ नि हामी जति पनि अबको भनेको कस्तो हुन्छ, पिपल are returning back होइन, सो राम्रो राम्रो कुराहरू ब्लुम हुनेवाला जस्तो लाग्छ क्या मलाई।
एक्ज्याक्टली, एकदम एकदम।
अनि the take is blooming, अब धेरै कुराहरूमा पेनिट्रेट गरिरहेछ, थिङ्स are becoming easy होइन। सो त्यसले गर्दा हामीले धेरै कुराहरू एक्सेल गर्न सक्छौँ जस्तो लाग्छ।
Come and be a part of the process, होइन?
Yeah, true, follow the journey.
Follow the journey and maybe in next 20 years you'll be so proud कि देश जहाँ पुगिरहेको छ त्यसमा चाहिँ हुन त एभ्रीबडी हेज अ ह्यान्ड होइन, विदेशी भए पनि पैसा पठाउनु भएको छ, ऊ छ, सोच छ, चिन्ता गरेर राख्नु भएको छ, but then it's different fun to get dirty होइन?
True.
Exactly. So यति भन्दै होइन ब्रो, हामी कुरा थाल्यो भने त फेरि एक घन्टा हुन्छ होला। सो यति भन्दै thank you so much for listening, thank you so much for watching. We are back and we know we gonna kill this season. Till the next episode, you guys take care. Bye bye.